हर्क साम्पाङज्यूले होइन धेरै कारखानाहरू पनि खोल्नुभयो धरानमा होइन, बेसार फ्याक्ट्रीहरू। बेसारको त सायद धरानको जतिको चर्चा परिचर्चा नेपालको मलाई काहीँ पनि थाहा छैन, हो कि अभियसली हो नि।
एकदमै।
तर त्यहाँनिर यति धेरै रहेछ कि म सिधै भन्छु हर्क साम्पाङ चाहिँ सोझो इमान्दारी रहेछ। हिजो धरान उपमहानगरपालिकाको बेसार भन्ने हिजो प्रदेश सांसद माननीय विजय राईले के भन्नुभयो भने उहाँको नजिकको व्यक्तिहरूले मात्रै लगानी गर्नुभएको छ अरे त त्यो बेसारमा। त्यसरी भ्रम त किन छर्नुभयो तपाईँहरूले?
उहाँको नजिकको मान्छेहरू भनेको
हजुर, हिजो भनिसक्यो त विजयले सांसदको हेर्नु भएन?
त्यो त अब उसको राजनीतिक प्रतिशोध साधेको हो नि। हर्क साम्पाङको नजिकको व्यक्ति हो भने त म पनि हो नि त, म पनि हो नि त।
हजुर,
मेरो किन त्यहाँनिर सेयर छैन, किन मेरो लगानी छैन?
कतिजनाले सेयर लगायो भनिदिनु त?
त्यो त यस्तो हामीले खुल्ला राखेको थियौँ। यहाँ सुन्नुहोस् है, हाम्रो मेयर साहबले पनि खुल्ला राखेको थियो।
तपाईँ सत्य बोल्नु न हौ सर।
सुन्नुहोस् न, तपाईँलाई मैले सत्य बोलेको
कति श्रमदाताहरूले मलाई यति भनेको छ कि हामीलाई सुद्धा थाहा नदिएर चाहिँ रिसाएर अब भनौँ न श्रमशक्ति पार्टी छोडेर उज्यालो नेपालमा सम्म नै गइसक्नुभयो। तपाईँ सत्य त बोलिदिनु न हर्क साम्पाङ जस्तो।
होइन, होइन, त्यो
हर्क साम्पाङको लगानी एक रुपियाँ छैन, मैले दुई मात्रै छैन त्यो विषयमा। कसको लगानी अलिकति प्रश्न बताइदिनु त।
त मैले भन्नु खोजेको के हो भने त्यो त्यहाँनिर चाहिँ लगानी चाहिँ के हो भनेदेखि हर्क साम्पाङको नजिकको मान्छे त म पनि हो, सँगै हिँड्ने मान्छे।
हजुर
मैले चाहिँ किन लगाएँ, मैले अघि यही कुरामा आउनु थियो, लास्टमा इन्डिङ पोइन्ट भनेको त्यही हो, तपाईँले भन्नुहुँदैछ नि, त्यसमै म जानु खोजेको।
हजुर हजुर
म पनि हो। अब मसँग हिँड्ने थुप्रै छ, अब मैले नाम भटाभट भन्ने पनि थुप्रै छ, तर के हो भनेदेखि त्यहाँ लगाइसकेपछि त्यहाँ धाउनु पर्यो, त्यहाँनिर खट्नु पर्यो, होइन त?
हजुर,
अनि त्यो हिसाबले चाहिँ जो जो सक्छौ खट्नु, जो जो सक्छौ खट्नु, तर लगानी चाहिँ यतिदेखि यतिसम्म है भनेर तोकिएको थियो। सुन्नुहोस् है, अब त्यहाँ तपाईँको त्यो थोरै त्यो भाँडाकुटी खेलेको हो त, कसैले 1000 दिने, कसैले त्यो 500 दिने, कसैले 100 दिने, लगानी त त्यो त हुँदैन। मिनिमम भनेको पनि त्यहाँनिर 10,000देखि 20,000देखि माथिको थियो लगानी। सुन्नुहोस् है, त्यो सेयर होइन 50,000देखि माथिको समथिङ भनिसकेपछि कसै त अब आएको छ नि त, हाम्रै मान्छे हो, उहाँहरू त एकदम श्रममा एकदम विश्वास गर्ने मान्छेहरूकोमा सबैकोमा पैसा हुन्छ भन्ने त छैन नि त।
अभियसली।
तर हाम्रो भनाइ चाहिँ र सबैको भनाइ चाहिँ के हो भने जो जसले सक्नुहुन्छ खुल्ला छ, सेयर लगाऊ, त्यहाँनिर सञ्चालन गर भनेर छोडिदिएको। अब त्यहाँनिर चाहिँ को को छ भन्ने कुरोमा अब यो कुरो चाहिँ के हो भने प्रश्नवाचक राख्नुभयो नि। अब हाम्रै भित्रको जो जसले सक्यो उहाँहरूलाई चाहिँ राखे त्यो।
तर सर तपाईँलाई एउटा कुरा प्रश्न जोड्न चाहन्छु।
हजुर,
त्यहाँ श्रमदाताहरूले के भन्नुभयो भनेदेखि हामीलाई बेसारमा लगानी गर्ने मन थियो, कहिले लगानी गरौँ, हामीले विरोध गरेपछि साबुन फ्याक्ट्रीमा चाहिँ खोलिदियो भन्नुभयो।
होइन होइन होइन, यो चाहिँ भ्रम छर्यो, उनीहरूले पनि भ्रम छरेको छ कि हाम्रै साथीभाइहरू पनि कतिवटा त्यो कतिजना
हजुर हजुर, तपाईँहरूकै नगर अध्यक्ष, नगर सचिव, नगर उपसचिवलाई थाहा नहुने भनेपछि कस्तो कुटनीति, कस्तो राजनीति हो तपाईँहरू पार्टीभित्र?
होइन, नगर अध्यक्ष नगर सचिवहरूलाई थाहा नहुनु भनेको त म त कहिल्यै नआएको जस्तो भयो त। उनीहरूलाई थाहा छ नि, थाहा छ नि, नगर अध्यक्षलाई थाहा छ, नगर सचिवलाई थाहा छ। नगर अध्यक्ष र नगर सचिवबाट नै यो सबैलाई चाहिँ आह्वान गरेको। अब कुन चाहिँले भ्रम छर्यो त्यो चाहिँ मलाई थाहा छैन। नगर अध्यक्ष र नगर सचिवले नै खुल्ला आह्वान गरेको छ सबैलाई।
मैले तपाईँहरूलाई विरोध गरेको होइन सर, त्यहाँ थोरैजनाले लगानी लगाउनु भएको छ अरे, ती श्रमदाताहरू रिसाए अनुसार होइन, 5 लाखको होइन तपाईँहरूको?
हजुर, बेसार फ्याक्ट्री 5 लाख समथिङ एबभ होला।
हजुर, 5 लाखमा तपाईँहरूले एक एक हजारमा चाहिँ खोलिदिनु भएको भने 5 लाख भोट त हर्क साम्पाङको त्यसै आउँथ्यो नि होइन र?
होइन, मैले अघि नै भने नि, एउटा फ्याक्ट्री जस्तो, एउटा इन्डस्ट्रियल जस्तो कुरो हो। अनि त्यो हजार हजार गर्दाखेरि कहिले भेला हुने, अब तत्कालै सुरु गर्ने। यहाँ सुन्नुहोस् है, अब त्यसमा भोलि पर्सि त्यो उ गर्दा पनि ऊ हुन्छ। अब यो त यस्तो छ नि त, क्रमबद्ध छ नि त। अब भोलि पर्सि त्यहाँनिर फेरि सेयर बढ्दै जान्छ। हाम्रो त्यहाँनिर के भएको थियो भन्ने कुरो हो, अहिले तत्काल सञ्चालन गरिहाल्नु पर्ने, गरिहाल्नु पर्छ, किनकि बेसर जस्तो कुरो सडेर कुहेर जान्छ कसैको भित्ता पाखामा।
हजुर, माननीय विजयको हेर्नु होला नि लाइफ हिजो यति धेरै उहाँले भन्नुभएको छ कि के को नगरको बेसार हुँदो रहेछ, आफ्नो आफ्नो मान्छेलाई दिएको रहेछ भनेर त्यत्रो।
अब उहाँहरूले त प्रतिशोध साध्नु त साधिहाल्छ नि, त्यो त नसाध्ने त कुरै छैन। कुनै पनि पोलिटिकल हिसाबले जाँदाखेरि राम्रो होला। पोलिटिकलको शब्द चाहिँ पोलिट्रिक हो। ट्रिक भन्ने कुरो नेपाली शब्दमा लङ्गी धपेर लडाउने। कसरी लङ्गी धपेर लडाइन्छ भने सानो सानोमा हामीले साथी साथीलाई नै अङ्गला मारेर यसो लङ्गी धपेर पुलुक लडाउँदैनौँ न। राजनीतिक चाहिँ त्यो हो क्या हो,
हिजो विजय माननीयले यति धेरै भन्नु कि श्रम संस्कृति पार्टीले कस्तो बेसार फ्याक्ट्री खोलो नगरको भनेर सबै व्यक्तिगत लगानी छ भनेर त्यत्रो थुम्के अनलाइन टिभीमा आइसक्यो त। कि हेर्नुहुन्न तपाईँहरू मिडिया?
होइन, म चाहिँ अहिले व्यस्तता कारणले नै भएको। तपाईँले राम्रो कुरा भन्नुभयो, मैले चाहिँ अहिले हेर्नु भ्याएको छुइनँ है। जस्तै बेला बेला साल्पा सिलिचुङ हेर्छु, मेरो आवाज मिडिया हेर्छु, अनि उम्रेबुङको हेर्छु, अनि त्यहाँदेखि भैरव आङ्लाको
चर्चित पत्रकार नवीन मित्रले फेसबुकमै लाउनु भएको छ, मैले हेरेँ हर्क साम्पाङको 1 रुपियाँ रहेनछ क्या त्यहाँ लगानी।
हेर्छु छैन। अनि अब त्यो माननीय भन्छ खालि त्यो सानो त्यो गुहे कुरो, त्यो गुमा एउटा त्यो किरा हुन्छ नि, त्यसलाई त्यो के गुहे किरा नै भन्छ, कालो यस्तो गैँडाको सिङ जस्तो, त्यसले चाहिँ गुला पनि यसो डल्लो पार्दै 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 लगेर चाहिँ त्यसले चाहिँ खण्डरमा हालेर चाहिँ खानु भण्डार गर्छ अरे क्या।
सर सुरुमा
त्यति मात्र उसको सोचाइ, उसको बुझाइ, उसको भनाइ चाहिँ त्यति मात्रै हो।
सर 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 सुरुमा यतिजनाको लगानी भनेर फेसबुकमा लेखिदिनु भएको भए त विवादित हुँदैन थियो नि त अहिले चुनावको बेला। यो त चुनावको बेला फन्डा निकालिहाल्छ नि त।
होइन, सुन्नु, कुनै पनि पार्टीले उसलाई गिराउनुको लागि उसको पुरानो पुरानो कारतुसहरू निकाल्छ, यो म स्वीकार्छु, निकाल्छ यो चाहिँ म स्वीकार्छु।
हजुर हजुर,
तर पनि के हो भनेदेखि प्रमाणसहित यो नराम्रो कुरो, त्यो नराम्रो कुरो, त्यो निकाल्नु चाहिँ राम्रो हो क्या। उसले त्यसरी बोलेर भनेर हुने भए त यो नेपाल बदलिहाल्थ्यो नि।
तपाईँले भनिदिनु न कतिजना एकचोटि लगानी अन्तिममा पनि आइसक्यो।
होइन, त्यो यति नै जान छ भनेर भएकै कुरो छातीमा हात राखेर,
तपाईँले चिन्नुहुन्छ नि त कसले लगानी गर्नुभएको छ।
छातीमा हात राखेर मैले भन्दैछु है। अब लगानी चाहिँ त्यहाँ अब 4-5 जना
हजुर हजुर। नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराई सरले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङले भोट जोगाउनुको लागि म चाहिँ हो धरानको रोडहरू बाइपास गरौँ, राम्रो मेयर आयो भने भानुचोकमा डोजर लगाएर विकास गर्छौँ भन्नुभयो क्या।
त्यो बिचको रोड होइन, एउटा कुरो हो, बिचबाट जुन रोड छ नि, सक्छ भने बनाओस् न त, कतिवटा घर भत्किन्छ, बनाओस् न।
6 लाइनको हजुर 6 लाइनको सडक। हजुर
हामी चाहिँ चाहन्छौँ बिचबाट ठुलो बाइपास के अरे रोड लाने हो भने त पहिला नै कति छुटेको थियो त, कति लेन्थको, त्यति बेला छुटाउनु पर्ने हो नि त
अभियसली सर, तर विकास त सर बिचैबाट हुँदो रहेछ नि त,
होइन। बिचबाट विकास हुन्छ भनेदेखि त्यो जुन जुन घरको आफ्नो आफ्नो जान्छ उनीहरूलाई त कम्पन्सेसन त दिनु पऱ्यो नि त सरकारले। मेरो भनाइ मुआवजा त दिनु पऱ्यो नि।
मुआब्जा दिनु पर्यो। हजुर
जो जसले मुआवजा थापेको छ पहिल्यै सरकारले दिइसकेको छ भने त्यो चाहिँ मेरो भन्नु केही छैन है, मेरो भन्नु केही छैन।
हजुर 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 हजुर।
तर आफूले किनेको एक धुर बराबर त्यहाँनिर 15 लाख रुपियाँ पर्छ भनेदेखि 50 लाख छ भनेदेखि तपाईँको त्यहाँ कसैको जान्छ 10 धुर, अनि त्यो चाहिँ सरकारले बिना स्थितिमा गरिबले कमाएको सम्पत्ति त्यतिकै डोजर लाउनु पाउँछ?
अहिले त धेर छ नि, 50 पुग्यो होला। हजुर
मेरो भनाइ चाहिँ सत्य एकदम भनाइ चाहिँ त्यो छ। किन भन्दा उहाँको त्यो एक 10 धुर जाने बित्तिकै उहाँको व्यापार ठ्याप्पै भयो, उहाँ कहाँ बसोस्, कहाँ व्यापार गरोस्?
हजुर।
सरकारले पहिला व्यवस्थापन गरोस् अनि बनाओस्, हाम्रो पनि स्वागत छ। हर्क साम्पाङको सोचाइ चाहिँ त्यही हो क्या, गरिबलाई नमारौँ, यदि त्यो जग्गामा रोड लान्छ भनेदेखि व्यवस्थापन गरौँ पहिला।
तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ त्यो रोडलाई बाइपास गरौँ होइन?
बाइपास भन्दा पनि त्यहाँनिर तत्काल अब
6 लाइनमा त जान्छ नि वारपार, तल इटरीबाट हेर्नु त कस्तो सडक बनेर आएको छ।
हो, यही छ कुरो। अनि अब बाइपास गर्दाखेरि जे होस् बजारभित्र संरचनाहरू पनि भत्किएन, व्यापार बिजनेस पनि चल्यो। कति जग्गा त ठुल्ठुलो सिटीतिर पहिल्यै प्लानिङ गरेर बनाएको हुन्छ, घर भत्किँदैन। अनि पछिबाट प्लानिङ गरेर चाहिँ घरहरू भएकोलाई भत्काउनु पऱ्यो भनेदेखि त कम्पन्सेसन दिएर त्यहाँलाई व्यवस्थापन गरेर गर्ने स्थिति
यति धेरै तपाईँ लामो श्रम दाता भएर काम गरिराख्नु भएको छ,
एकदमै त्यो चाहिँ सही हो। सबभन्दा म एकदम पुरानो नै हो।
तर किन यति धेरै सोझो हुनुभयो?
होइन, यसो छ, मलाई कस्तो भने
संस्कृति पार्टीका अध्यक्षले गर भन्दा गर्ने, बस भन्दा बस्ने हो तपाईँ?
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन। म चाहिँ मेरो हर्क पूर्व मेयर हर्क साम्पाङको जुन सिद्धान्त छ नि, भिजन छ नि, अनि ग्राउन्ड ऊ छ नि, म त्यसलाई हेरेर चाहिँ आएको।
हजुर हजुर हजुर
उहाँको अनुहारलाई हेरेर म आएको होइन।
हजुर।
उहाँको अनुहार त अब हुनु त बनेरै हिँड्ने नि, ह्यान्डसम नै हुनुहुन्छ है।
तपाईँ क्युआरटी टिममा नि सबैभन्दा धेरै खट्ने व्यक्ति पनि हो क्या फेरि।
होइन, म खटेको अब पहिलाको मैले भने सुरुवातको चरणदेखि खट्ने मान्छे चाहिँ म एकदमै म लागि परेको नै।
हजुर
म त्यो वर्ष त म त घरबाट 6 बजी निस्किन्थेँ, घर पुग्दाखेरि 8 र 9 बजेकै हुन्थ्यो।
हजुर
कोका गर्दाखेरि कोकाको स्टार्ट टु फिनिसिङ हुन त यो मिडियाहरू पनि अब कोही मिडियाले उसैको मात्रै फोटो हालिदिएला है, उसैको मात्रै हालिदिएको पनि छ, तर मेरो फोटो चाहिँ कति कति मिडियाले हालेन।
हजुर हजुर हजुर। तपाईँलाई म एउटा प्रश्न अन्तिममा सर, हजुर हजुर हजुर
किन एउटा सानो कुरो है, कोकाको फर्स्ट चरणमा जो जो व्यक्तिहरू ज्यादा देखेको छ नि त्योभन्दा ज्यादा त बिहान 6 बजीदेखि 8 बजी प्रवेश गर्ने त
हजुर हजुर
मैले त्यहाँनिर कुन कुन क्याम्पमा कति कति चामल, कति कति त्यहाँनिर बस्नेहरूलाई यसो अलिअलि बेला बेला मासु दिनुपर्ने, यसो चिया पानी हेरिदिनु पर्ने, को खटेको छ है त्यसलाई निगरानी गर्ने र पाइप कता कता लानुपर्ने, कति बेला लानुपर्ने, कुन डाँडामा अलिक अप्ठ्यारो पर्यो, टुचनहरू कता कताबाट घुमाउनु पर्ने, दत्त हाम्रो दत्त दाजुलाई सबै थाहा छ।
हजुर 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 हजुर
त्यति साह्रो खटेको मान्छे म। तर हुनु त अब मिडियाहरूलाई सबैलाई म भन्न चाहँदैन, उनीहरूको पनि आफ्नो धर्म हो।
हजुर हजुर
कतिले मेरो चाहिँ देखाएन, खालि त्यो भनौँ न अलिकति हुँ गर्नेहरूको देखायो।
हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ श्रम संस्कृति पार्टीका एकदमै अगुवा श्रमदाता तथा धरानमा चाहिँ उहाँलाई चाहिँ अहिले सरसफाइ अभियन्ता भनेर पनि प्रायः धेरैले चिन्नुहुन्छ। सर, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुरलाई धन्यवाद, नमस्ते।
हजुरको शुभ नाम?
म मनकुमार राई हो, तर सर्ट फर्ममा एमके भन्छु।
एमके बाङदेल।
मनकुमार हो एमके भनेको होइन, तर अगाडि टाइटल लाग्छ किनकि मनकुमार थुप्रै छ नि त।
हजुर हजुर
अनि म चाहिँ अब एउटा अभियानमा निरन्तर एउटा राम्रो कामलाई साथ दिउँ भनेर निस्किएको एउटा श्रमदाता भएको कारणले बाङदेल एमके भनेर चाहिँ मलाई प्रायः चिन्छ।
हजुर हजुर।
मेरो नाम चाहिँ बाङदेल एमके।
तपाईँलाई त संस्कृति पार्टीका डन पनि भन्दो रहेछ नि, होइन सर?
म साधारण मान्छे हो। डन चाहिँ कस्तालाई भन्छ भनेदेखि मान्छेसँग झगडा गर्ने अनि कुनै ऊ भयो भने गएर त्यो हिर्काइहाल्ने, म त्यस्तो सक्दिनँ पनि, त्यस्तो मेरो तागत पनि छैन। अनि म चाहिँ भरसक सबैसँग चाहिँ हातेमालो गरेर मिलेर हिँड्ने चाहिँ सामाजिक अभियन्ता हो
सर, तपाईँको यस्तो स्ट्याटस आउँछ कि तपाईँहरूको पार्टी बाहेक नेपालमा अहिले कुनै पार्टी देशभक्ति छैन। तपाईँले यस्तो स्ट्याटस लेख्नुहुन्छ कि अब देश बचाउने हो भने संस्कृति पार्टीलाई भोट लाउनुपर्छ, अरू विकल्पै छैन, होइन?
एकदमै। त्यो चाहिँ किन भनेदेखि नि श्रम संस्कृति पार्टीलाई किन भोट लगाउनुहोस् भनेर मेरो तर्फबाट, म बाङदेल एमकेको तर्फबाट यो छातीमा, छाती तर मुटु यहाँ हुन्छ नि, यहाँपट्टि मुटुमा हात राखेर मैले भन्दैछु है।
हजुर हजुर हजुर
एउटा कुरो देशको परिस्थिति हेर्दाखेरि आजभन्दा 60-70 वर्ष अगाडि हाम्रो बाजेहरू, मेरो मात्रै होइन, मेरो उमेरको सबैको बाजे बराजु बाउहरूले भोट दिएकै हो।
हजुर
तर देश त्यो बाजेको पालादेखि बराजुको पाला र बाजेको पालामा कस्तो थियो भने नेपालले चाहिँ अरू राष्ट्रहरूलाई धेरै सहयोग गरेको थियो, सहयोग गरेको पनि हो, लिखित रूपमा पत्रिकामा पनि छ, अहिले पुरानो पुरानो मिडियाहरूले राखेको त्यो उसमा पनि छ।
हजुर हजुर। अभियसली
एकदमै नेपालले सहयोग गरेको नै हो।
कोरियाहरूलाई गर कुनै बेला।
त्यति बेलाको समय र अहिलेको समय धेरै फरक छ नि त।
हजुर।
अहिलेको त एडभान्स छ भनेपछि त्यति बेलाको समयमा पनि नेपाल भनेपछि धनी थियो नि त। धनी मतलब बृहत् धनी चाहिँ होइन, जो सक्ने खालको धनी थियो भनेपछि अरू राष्ट्रलाई सहयोग गरिरहेको थियो भनेदेखि त त्यति बेलाको अनुपात र अहिलेको अनुपातमा त नेपाल त धेरै माथि हुनुपर्ने हो नि त। किन चाहिँ भएन, किन चाहिँ भएन? अनि त्यति बेलाको जति पनि नेताहरू थियो त्यो बेला चाहिँ उहाँहरूको चाहिँ सम्पत्ति कति थियो, नेता भएपछि कति भयो, त्यो खालको चाहिँ विज्ञहरूले विश्लेषकहरूले चाहिँ अनुसन्धान गरेन क्या हौ, अनुसन्धान बिल्कुल गरेन।
सर, हामीले सिधै भन्नुपर्दा हर्क साम्पाङ देशभक्ति नेता हो, त्यसमा दुई मत छैन। तर नयाँ हो, नयाँहरूमा चाहिँ अब भनौँ न पुरानाहरूलाई जति प्रश्न गर्दा पनि उहाँहरू भनौँ न प्रेसलाई हस्तक्षेप पनि गर्दैन कहिले उनीहरू, तर सुत्रेन पनि क्या। तर नयाँ बनाउँदाहरू भनेको चाहिँ तपाईँहरूले देउतै बनाइदिनु भयो अरे। अस्तिकै कुरा गर्न चाहन्छु, मेरो मित्र चर्चित थुम्के अनलाइन टिभीका साथीलाई बालेन शाहले क्यामेरै हानिदियो चतारामा। यो नयाँ शैलीहरू अलिकति के बाघ शैलीमा आउनु भएको हो तपाईँहरूको पार्टीहरू?
तपाईँले
प्रेसमाथि त हस्तक्षेप हुँदैन नि। अमेरिकाको डोनाल्ड ट्रम्प जस्तो व्यक्तिले त प्रेससँग डराउँछ भनेपछि स्वतन्त्र हो नि त प्रेस भनेको त सर।
धन्यवाद, तपाईँले राम्रो क्वेसन गर्नुभयो र तपाईँलाई एकदम हृदयदेखि धन्यवाद दिनु चाहन्छु। यो क्वेसन गर्नु पनि पर्छ, तपाईँले एकदम सही क्वेसन गर्नुभएको छ।
हजुर
नयाँहरूमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी चाहिँ कान्छो पर्यो, नयाँ नै हो। तर बालेनको, रविको, कुलमानको जस्तो चाहिँ सिद्धान्त छैन क्या हाम्रो। नयाँ भए तापनि हाम्रोमा आउने प्रेसहरूलाई, मिडियाहरूलाई, युट्युबरहरूलाई पनि र साधारण साथीभाइहरूले युट्युब राख्छ नि, उनीहरूलाई पनि जग्गा दिएको छ, उनीहरूलाई सम्मान गर्छ र खदाले पनि सम्मान गरेको छ र प्रमाणपत्रले पनि सम्मान गरेको छ।
हजुर हजुर
किन भन्दाखेरि राष्ट्रको चौथो अङ्ग हो, यहाँ सत्य तथ्य के भइरहेको छ स्पोर्टमा गएर चाहिँ उहाँहरूले चाहिँ खिचेर जनता सामु लाने काम गर्छ चौथो अङ्गले। चौथो अङ्गलाई लात हान्ने, झड्काउने, पिट्ने गऱ्यो भने पक्कै पनि तपाईँहरूले दह्रोसँगले चाहिँ पक्का पक्का क्वेसन गर्नुपर्छ, आवाज उठाउनुपर्छ। तर हाम्रो श्रमपिता मेरो हर्क साम्पाङले कहिले पनि गरेको छैन त्यसो। किन भन्दाखेरि स्वयं उहाँ चाहिँ एकदम सामान्य वर्गदेखि लिएर मुनि तल्लो वर्गसँग पनि सुतेर बसेर खाने मान्छे, त्यहाँको उहाँको परिस्थिति कस्तो छ, स्थिति कस्तो छ, त्यसलाई निहालेर भएन भने सहयोग गर्ने मान्छेले त्यस्तो काम कहिले पनि गरेको पनि छैन, गर्दैन पनि।
हजुर
अनि जुन हिजो अस्तिको भर्खर काण्ड छ, बालेनले झड्काइदियो, अब ऊ एउटा के भन्छ निष्कलङ्क नै छैन, ऊ कलङ्कित हो क्या। ऊ एमसिसीमा जोइन हुने बारबारा फाउन्डेसन त तपाईँलाई थाहा छँदैछ, अन्तर्राष्ट्रियबाट कति सहयोग आउँछ, अब भित्री सन्दुक रोहित छ, के अरे रवि लामिछाने छ, अनि कुलमान घिसिङ पनि छ।
हजुर। हिजोसम्म तपाईँहरूले सन्तुक रोहितलाई भगवान् भन्नु नि त, अब बारबारा फाउन्डेसनको भनौँ न अध्यक्ष भएपछि चाहिँ सन्तुक रोहितलाई पनि अब तपाईँहरूले विदेशी मतियार देख्न थाल्नुभयो।
एकदम सही कुरो। जबसम्म उसको कालो कारतुत बजारमा आउँदैन तबसम्म अन्धा त कानुन छ नि त, कानुन के अरे अन्धा कानुन छ नि त।
हजुर
किन भन्दाखेरि यो किन बाँधेको, यसो किन उचालेको भन्दाखेरि जबसम्म विटनेस आउँदैन तबसम्म उसलाई त पक्का उसलाई त प्रश्न गर्ने, उसलाई त के अरे कानुनको दायरामा ल्याउने नै हो नि त।
हजुर।
जब विटनेस आउँछ, जब उसको के अरे सबै प्रमाणहरू आउँछ, ऊ के अरे निष्कलङ्क छ, उसले एउटा कामै बिगारेको छैन भने उसलाई कानुनले छोडिदिन्छ क्या।
सर, हामीले हिजोसम्म हर्क साम्पाङलाई यस्तो देशभक्ति नेता भनेर मानेको थियौँ है, हामीले पनि भगवानै बनाएको थियौँ। मैले त छातीमा हात राखेर भन्छु, कोरियामा हुँदा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ है भनेर म नेपाल आएको। तर यहाँ आएपछि उहाँहरूले पनि त अलिकति त भनौँ न अहिले थुम्की अनलाइन मिडियाको चर्चित पत्रकार भनौँ न अब हाम्रो साथीले निकाल्न थाल्नुभयो परवेशजीले, उहाँको नवीन पनि नाम हो। तर उहाँले पनि त अब 2 वर्ष 3 वर्षसम्म त धरानको खानेपानी बोर्डलाई त गुमरामै राख्नु भएको रहेछ नि हौ। उहाँले एकैचोटि गएर भनौँ न त्यहाँनिर चलायमान गरिदिनु भएको भए राम्रो हुन्थ्यो नि। अहिले हेर्नु त कार्यवाहक मेयर आएन्द्र बेगा विक्रमले।
त्यो विषयमा चाहिँ म केही पनि भन्न चाहिनँ। किन भन्दाखेरि त्यो एउटा हामी भनेको साधारण वर्ग हो, अनि नगरपालिकाभित्रको त्यो भनेको एउटा सरकारी कुरो हो।
हजुर हजुर
सरकारी कुरोमा हामीले बोल्नु मिल्दैन, तर के गर्यो गरेन भन्ने कुरोमा चाहिँ म बोलिदिन्छु।
हजुर हजुर।
अपचलन गरे, त्यो के गर्यो भन्ने कुरोलाई म अहिले के पनि भन्न चाहिनँ।
अडिटसम्म त गराउनुपर्छ नि त सर, अडिट।
यसो हो नि त, मैले त्यही त मैले भन्दैछु, त्यो कुरामा गइनँ। तर अडिट हर्क साम्पाङले किन गराएन, त्योभन्दा अघिल्लो मेयरले किन गराएन, म त्यतापट्टि जाँदिनँ।
हजुर।
हर्क साम्पाङले कसो भएर गराएन, के भएर गराएन भने त्यहाँ जब हाम्रो पूर्व मेयर श्रम संस्कृति पार्टीका अध्यक्षसँग तपाईँहरू बस्नुहुन्छ, उहाँले सबै यसको जवाब दिनुहुनेछ।
मैले यो प्रश्न किन राखेँ भने नि सर, हर्क साम्पाङ होइन संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको होम ग्राउन्ड त यहाँ हो नि त। चुनाव लड्दाखेरि पछि भविष्यमा यहाँबाट चुनाव नजित्ने स्थिति भयो भने के गर्नु? हर्क साम्पाङज्यूले जुन जुन काम रोक्नु भएको थियो त्यो काम आएन्द्र बेगा विक्रमले गर्नु सुरु थालिसक्यो कार्यवाहक मेयरले।
के चाहिँ होला रोकेको खासमा?
अडिट खानेपानीको पनि भयो। अर्को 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 पनि मैले केही सूचना पाएको छु गोप्य। हामी पत्रकारिताले चाहिँ सूचना अलिकति गोप्यता पनि हुन्छ, त्यो हामीले नाम चाहिँ भन्नु हुँदैन हामीलाई सूचना दिने व्यक्तिलाई। खस आर्यहरूको लागि चाहिँ जग्गा मेयर हुँदाखेरि भनौँ न हर्क साम्पाङज्यूलाई बुझाउनु भएको थियो, तर अहिले आएन्द्र बेगा विक्रम अहिले कार्यवाहक मेयरले चाहिँ त्यो पनि दिनुको लागि तयार गरिसकेको रहेछ। त्यस्तो काममा किन रोका गर्नुभयो होला उहाँले?
अब त्यो त होइन, यस्तो हर्क साम्पाङ भनेको त्यति बेलासम्म एउटा अभियान चलाएको मान्छे हो।
हजुर
ऊ पोलिटिकल उसमा उहाँ जानुभएको होइन।
हजुर
पोलिटिकल पार्टीले कस्तो प्रकारले त्यो गर्दैछ त्यो एउटा उनीहरूको त तरिकाले गर्यो होला, तर सामाजिक अभियन्ताको तर्फबाट कस्तो तरिकाले समाजको तरिकाले गर्यो होला, तर त्यो म त्यसमा जान चाहन्न।
हजुर हजुर हजुर।
अर्को कुरो के हो भन्दाखेरि जुन हर्क साम्पाङले जति पनि यहाँनिर धरानलाई विकास गरेको छ नि, एकदम त्यसलाई चाहिँ सल्युट गर्नुपर्छ।
अभियसली
मैले मात्र नै संसारले, किन भन्दाखेरि अनुपातको हिसाबमा चाहिँ हामीले यसरी जाउँ न त। धरानमा जुन विकास भयो बिना बजेट, केन्द्रीयको बिना बजेट, काठमाडौँमा विकास भयो बजेटसहित।
हजुर हजुर, अभियसली।
काठमाडौँको एक महिनाको कर कति उठ्छ र धरानको कति उठ्छ अनि एक वर्षको कति उठ्छ, त्यसलाई कम्पेरिजन चाहिँ विशेष गरेर विश्लेषकविदहरूले चाहिँ पक्का गर्नै पर्छ। यो पनि मेरो प्रश्न छ उहाँहरूलाई। पत्रकारहरूले त जे बोल्छ त्यो सत्य तथ्य चाहिँ लगिदिने काम गर्छ, तर जुन विश्लेषकहरूले बोलेको कुरो चाहिँ पत्रकारहरूले चाहिँ लानुपर्छ। अब
होइन, काठमाडौँ र यहाँको त तुलना गर्नु मिल्दैन। काठमाडौँमा 25 अरबभन्दा माथि छ बजेट, अब राजस्व यहाँ भनेको त्यही 1 अर्ब 50 करोड जति त छ।
हो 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 अब त्यो काठमाडौँ नजाउँ, उहाँ पर हेरौँ, यहीँनिर सीमादेखि हाम्रो धरान र इटहरीको सीमादेखि इटहरीमा पुग्ने बित्तिकै कति विकास गरेको छ सरकारी बजेट अनुसार है।
हजुर हजुर
त्यहाँदेखि उता बेलबारी उता पनि छ, त्यहाँदेखि उता पनि है मेयरहरू छ, त्यहाँ कति गरेको छ।
हजुर हजुर
अनि यहाँदेखि उता पनि छ, फेरि हाम्रो बरा क्षेत्र उता मेयर छैन त, छ नि त।
हजुर हजुर
भनेपछि यति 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 नजिकको मात्रै गरौँ न कम्पेयर, बजेट र बिना बजेट कहाँनिर चाहिँ विकास भएको छ?
हजुर। तपाईँलाई म एउटा प्रश्न राख्न चाहन्छु होइन, धरानमा अब जनताहरूको सहयोगबाट त धेरै तपाईँहरूले त करोडौँ करोडौँको त साध्य नै छैन, त्यत्रो पार्कहरू निर्माण गर्नुभएको छ। सायद गोर्खा चौतारी नै 5-6 करोड होला अहिले तल भनौँ न, त्यो ज्येष्ठ नारी पार्क नै 8-9 करोडै पुग्छ होला त्यो लगानी गर्नुभएको छ, त्यसलाई त हामीले स्वीकार्छौँ। तर अहिले नेपाली कम्युनिस्ट पार्टीका मनोज भट्टराई सरले के भन्दै हुनुहुन्छ भने हर्क साम्पाङले भोट जोगाउनुको लागि म चाहिँ हो धरानको रोडहरू बाइपास गरौँ, राम्रो मेयर आयो भने भानुचोकमा डोजर लगाएर विकास गर्छौँ भन्नुभयो क्या।
त्यो बिचको रोड होइन, एउटा कुरो हो, बिचबाट जुन रोड छ नि, सक्छ भने बनाओस् न त, कतिवटा घर भत्किन्छ, बनाओस् न।
6 लाइनको हजुर 6 लाइनको सडक। हजुर
हामी चाहिँ चाहन्छौँ बिचबाट ठुलो बाइपास के अरे रोड लाने हो भने त पहिला नै कति छुटेको थियो त, कति लेन्थको, त्यति बेला छुटाउनु पर्ने हो नि त
अभियसली सर, तर विकास त सर बिचैबाट हुँदो रहेछ नि त,
होइन। बिचबाट विकास हुन्छ भनेदेखि त्यो जुन जुन घरको आफ्नो आफ्नो जान्छ उनीहरूलाई त कम्पन्सेसन त दिनु पऱ्यो नि त सरकारले। मेरो भनाइ मुआवजा त दिनु पऱ्यो नि, जो जसले मुआवजा थापेको छ पहिल्यै सरकारले दिइसकेको छ भने त्यो चाहिँ मेरो भन्नु केही छैन है, मेरो भन्नु केही छैन।
मुआब्जा दिनु पर्यो। हजुर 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 हजुर।
तर आफूले किनेको एक धुर बराबर त्यहाँनिर 15 लाख रुपियाँ पर्छ भनेदेखि 50 लाख छ भनेदेखि तपाईँको त्यहाँ कसैको जान्छ 10 धुर, अनि त्यो चाहिँ सरकारले बिना स्थितिमा गरिबले कमाएको सम्पत्ति त्यतिकै डोजर लाउनु पाउँछ?
अहिले त धेर छ नि, 50 पुग्यो होला। हजुर
मेरो भनाइ चाहिँ सत्य एकदम भनाइ चाहिँ त्यो छ। किन भन्दा उहाँको त्यो एक 10 धुर जाने बित्तिकै उहाँको व्यापार ठ्याप्पै भयो, उहाँ कहाँ बसोस्, कहाँ व्यापार गरोस्, सरकारले पहिला व्यवस्थापन गरोस् अनि बनाओस्, हाम्रो पनि स्वागत छ।
हजुर।
हर्क साम्पाङको सोचाइ चाहिँ त्यही हो क्या, गरिबलाई नमारौँ, यदि त्यो जग्गामा रोड लान्छ भनेदेखि व्यवस्थापन गरौँ पहिला।
तपाईँहरूको पार्टीको सिद्धान्त चाहिँ त्यो रोडलाई बाइपास गरौँ होइन?
बाइपास भन्दा पनि त्यहाँनिर तत्काल अब
6 लाइनमा त जान्छ नि वारपार, तल इटहरीबाट हेर्नु त कस्तो सडक बनेर आएको छ।
हो यही छ कुरो। अनि अब बाइपास गर्दाखेरि जे होस् बजारभित्र संरचनाहरू पनि भत्किएन, व्यापार बिजनेस पनि चल्यो। कति जग्गा त ठुल्ठुलो सिटीतिर पहिल्यै प्लानिङ गरेर बनाएको हुन्छ, घर भत्किँदैन। अनि पछिबाट प्लानिङ गरेर चाहिँ घरहरू भएकोलाई भत्काउनु पऱ्यो भनेदेखि त कम्पन्सेसन दिएर त्यहाँलाई व्यवस्थापन गरेर गर्ने स्थिति आउँछ नि त।
तपाईँले कसरी हेर्नु भएको छ यो जब हिजो घटेका घटनाहरू अहिले चुनावी माहौलले गर्दा होला, हिजो पनि मिडियामा छ्याप्दै छ अहिले सामाजिक सञ्जालमा चौताराबाट आउने 6 लाइनको हुन्छ नि सडक चाहिँ हर्क साम्पाङजीको नेतृत्वमा जङ्गलतिर लग्यो, त्यहाँ तल सर्दुमा पुल बनाउनु दिएन भनेर मिडियाभरि बोलिराखेको छ मनोज भट्टराई सरले। के भन्न चाहनुहुन्छ, के चेतावनी दिन चाहनुहुन्छ मनोज सरलाई?
खै अब त्यो बारेमा त मलाई त्यति ज्ञान पनि छैन, अनभिज्ञ छु। तर मनोज भट्टराईले जति पनि अहिले
तपाईँ श्रमशक्ति पार्टीका कार्यकर्ता भएपछि त आफ्नो अध्यक्षप्रति त निष्ठावान हुनुपर्छ होला नि त है।
निष्ठावन्त छु म सत्यको पक्षमा म नढाँटिकन भन्नुपर्दाखेरि पूर्वग्राही राखेर चाहिँ बोल्नु हुँदैन।
हजुर
अर्को कुरो के हो भनेदेखि उहाँसँग जुन कुरा मनोज भट्टराईले बोलेको छ त्यो कुरोलाई अलिक बुझेन कि मनोज भट्टराईले, मेरो तर्फबाटको कुरो है, अलिक बुझेन कि बा
हजुर हजुर। पुराना पार्टीहरूले के राजनीतिसँग साधेको, रिस साधेको, जब चुनावको बेला चाहिँ अरू बेला चुप्पा बस्ने, चुनावको बेला निकाल्ने पुरानो भिडियोहरू निकाल्नु थालिरहेछ नगरपालिका हुँदी हिजो फन्डा भएको भिडियोहरू।
यही कुरा मैले भन्न चाहँदैछु। यदि यो कुरो निकाल्थ्यो भने हिजो मेयरमा हुँदाखेरि किन निकालेन, जागिरमा हुँदा किन निकालेन यो कुरो? अनि अर्को कुरो, अब यति बेला निकाल्यो भने जनताले पनि हो कि के हो भनेर बुझ्ने खालको मनस्थिति गाँडिदिने। तर सत्य कुरो के हो, त्यो भित्र काटेको किल्ला गएर चाहिँ त्यसको जुन चुच्चोले चाहिँ घोचेको भाग चाहिँ कहाँनिर छ त्यो चाहिँ पत्तो लगाउनु पर्यो नि त। मेरो भनाइ चाहिँ त्यति मात्रै हो। हर्क साम्पाङ हाम्रो संस्कृति पार्टीको अध्यक्षज्यूले जे गर्नुभएको छ जनताको भलाइको लागि गरेको छ, यो देशको लागि गरेको छ। अर्को कुरो सम्पूर्ण श्रमजीवी वर्गहरूको लागि र गरिब दुखीको दिन दुखीकोहरूको लागि पनि, र बाटोमा ठेला चलाउनेहरू, बाटोमा सब्जी बेचेर खानेहरूको लागि पनि उहाँले उहाँहरूको भलाइको लागि गरेको, कसैको बास नउठोस्।
हजुर,
र यो देशको नागरिक त सुकुम्बासी पनि हो नि त, होइन त?
अभियसली हो।
कसैले त नि घर नबनाइकन रेन्टमा बसेर नाति पनातिसम्म चाहिँ रेन्टमा बसेको छ, उहाँहरूको के अरे नागरिकता छ, उहाँहरूको यो सबै कार्डहरू छ, नागरिक होइन उहाँहरू।
तर सर धरान र काठमाडौँमा मैले सुनेको कि सुकुम्बासीको 7 तले घर हुन्छ अरे बजारमा, तर पर सर्दुमा गएर डेरा रोक्छ अरे नि, यो पनि कत्तिको सत्य हो?
यो कुरोको लागि चाहिँ
यो धेरै पहिलेदेखि सुन्दै आएको मैले।
यो कुरो चाहिँ म पनि के भन्न चाहन्छु भने सरकारले पहिचान गरेर उसको नाममा कहाँ घर छ कहाँ छैन त्यो कुरोलाई चाहिँ सर्वे गर्नुपर्छ। तर इनोसेन्ट पक्का घर नभएकोहरू पनि छ नि त। अहिले सुकुम्बासी भनेको घर नभएकोहरू उहाँहरूको नाममा तपाईँको यो मालपोत कार्यालयमा गएर हेर्ने बित्तिकै जग्गा छ कि छैन भने त सर निस्किन्छ नि त।
हजुर, अभियसली थाहा छ, थाहा छ। सर, म अर्को प्रश्न जोड्न चाहन्छु। हर्क साम्पाङज्यूले होइन धेरै कारखानाहरू पनि खोल्नुभयो धरानमा होइन, बेसार फ्याक्ट्रीहरू। बेसारको त सायद धरानको जतिको चर्चा परिचर्चा नेपालको मलाई काहीँ पनि थाहा छैन, हो कि होइन? अभियसली हो नि।
एकदमै
तर त्यहाँनिर यति धेरै रहेछ कि म सिधै भन्छु, हर्क साम्पाङ चाहिँ सोझो इमान्दारी रहेछ। हिजो धरान उपमहानगरपालिकाको बेसार भन्ने हिजो प्रदेश सांसद माननीय विजय राईले के भन्नुभयो भने उहाँको नजिकको व्यक्तिहरूले मात्रै लगानी गर्नुभएको छ अरे त त्यो बेसारमा। त्यसरी भ्रम त किन छर्नुभयो तपाईँहरूले?
उहाँको नजिकको मान्छेहरू भनेको
हजुर, हिजो भनिसक्यो त विजय सांसदको हेर्नु भएन?
त्यो त अब उसको राजनीतिक प्रतिशोध साधेको हो नि। हर्क साम्पाङको नजिकको व्यक्ति हो भने त म पनि हो नि त, म पनि हो नि त।
हजुर,
मेरो किन त्यहाँनिर सेयर छैन, किन मेरो लगानी छैन?
कतिजनाले सेयर लगायो भनिदिनु त?
त्यो त यस्तो हामीले खुल्ला राखेको थियौँ। यहाँ सुन्नुहोस् है, हाम्रो मेयर साहबले पनि खुल्ला राखेको थियो।
तपाईँ सत्य बोल्नु न हौ सर।
सुन्नुहोस् न, तपाईँलाई मैले सत्य बोलेको
कति श्रमदाताहरूले मलाई यति भनेको छ कि हामीलाई सुद्धा थाहा नदिएर चाहिँ रिसाएर अब भनौँ न श्रमशक्ति पार्टी छोडेर उज्यालो नेपालमा सम्म नै गइसक्नुभयो। तपाईँ सत्य त बोलिदिनु न हर्क साम्पाङ जस्तो।
होइन, होइन, त्यो
हर्क साम्पाङको लगानी एक रुपियाँ छैन, मैले दुई मात्रै छैन त्यो विषयमा। कसको लगानी अलिकति प्रश्न बताइदिनु त।
त मैले भन्नु खोजेको के हो भने त्यो त्यहाँनिर चाहिँ लगानी चाहिँ के हो भनेदेखि हर्क साम्पाङको नजिकको मान्छे त म पनि हो, सँगै हिँड्ने मान्छे।
हजुर
मैले चाहिँ किन लगाएँ, मैले अघि यही कुरामा आउनु थियो, लास्टमा इन्डिङ पोइन्ट भनेको त्यही हो, तपाईँले भन्नुहुँदैछ नि, त्यसमै म जानु खोजेको।
हजुर हजुर
म पनि हो। अब हामी मसँग हिँड्ने थुप्रै छौँ, अब मैले नाम भटाभट भन्ने पनि थुप्रै छ। तर के हो भनेदेखि त्यहाँ लगाइसकेपछि त्यहाँ धाउनु पर्यो, त्यहाँनिर खट्नु पर्यो, होइन त?
हजुर,
अनि त्यो हिसाबले चाहिँ जो जो सक्छौ खट्नु, जो जो सक्छौ खट्नु, तर लगानी चाहिँ यतिदेखि यतिसम्म है भनेर तोकिएको थियो। सुन्नुहोस् है, अब त्यहाँ तपाईँको त्यो थोरै त्यो भाँडाकुटी खेलेको हो त, कसैले 1000 दिने, कसैले त्यो 500 दिने, कसैले 100 दिने, लगानी त त्यो हुँदैन। मिनिमम भनेको पनि त्यहाँनिर 10,000देखि 20,000देखि माथिको थियो लगानी। सुन्नुहोस् है, त्यो सेयर होइन 50,000देखि माथिको समथिङ भनिसकेपछि कसै त अब आएको छ नि त, हाम्रै मान्छे हो, उहाँहरू त एकदम श्रममा एकदम विश्वास गर्ने मान्छेहरूकोमा सबैकोमा पैसा हुन्छ भन्ने त छैन नि त।
अभियसली।
तर हाम्रो भनाइ चाहिँ र सबैको भनाइ चाहिँ के हो भने जो जसले सक्नुहुन्छ खुल्ला छ, सेयर लगाऊ, त्यहाँनिर सञ्चालन गर भनेर छोडिदिएको। अब त्यहाँनिर चाहिँ को को छ भन्ने कुरोमा अब यो कुरो चाहिँ के भने प्रश्नवाचक राख्नुभयो नि।
तर
अब हाम्रै भित्रको जो जसले सक्यो उहाँहरूलाई चाहिँ राखे। त्यो
सर तपाईँलाई एउटा कुरा प्रश्न जोड्न चाहन्छु।
हजुर,
त्यहाँ श्रमदाताहरूले के भन्नुभयो भनेदेखि हामीलाई बेसारमा लगानी गर्ने मन थियो, कहिले लगानी गरौँ, हामीले विरोध गरेपछि साबुन फ्याक्ट्रीमा चाहिँ खोलिदियो भन्नुभयो।
होइन होइन होइन, यो चाहिँ भ्रम छर्यो, उनीहरूले पनि भ्रम छरेको छ कि हाम्रै साथीभाइहरू पनि कतिवटा त्यो कतिजना
हजुर हजुर। तपाईँहरूकै नगर अध्यक्ष, नगर सचिव, नगर उपसचिवलाई थाहा नहुने भनेपछि कस्तो कुटनीति, कस्तो राजनीति हो तपाईँहरू पार्टीभित्र?
होइन, नगर अध्यक्ष नगर सचिवहरूलाई थाहा नहुनु भनेको त म त कहिल्यै नआएको जस्तो भयो त। उनीहरूलाई थाहा छ नि, थाहा छ नि, नगर अध्यक्षलाई थाहा छ, नगर सचिवलाई थाहा छ। नगर अध्यक्ष र नगर सचिवबाट नै यो सबैलाई चाहिँ आह्वान गरेको। अब कुन चाहिँले भ्रम छर्यो त्यो चाहिँ मलाई थाहा छैन। नगर अध्यक्ष र नगर सचिवले नै खुल्ला आह्वान गरेको छ सबैलाई।
मैले तपाईँहरूलाई विरोध गरेको होइन सर, त्यहाँ थोरैजनाले लगानी लगाउनु भएको छ अरे, ती श्रमदाताहरू रिसाए अनुसार होइन, 5 लाखको होइन तपाईँहरूको?
हजुर, बेसार फ्याक्ट्री 5 लाख समथिङ एबभ होला।
हजुर, 5 लाखमा तपाईँहरूले एक एक हजारमा चाहिँ खोलिदिनु भएको भने 5 लाख भोट त हर्क साम्पाङको त्यसै आउँथ्यो नि होइन र?
होइन, मैले अघि नै भनेँ नि, एउटा फ्याक्ट्री जस्तो, एउटा इन्डस्ट्रियल जस्तो कुरो हो। अनि त्यो हजार हजार गर्दाखेरि कहिले भेला हुने, अब तत्कालै सुरु गर्ने। यहाँ सुन्नुहोस् है, अब त्यसमा भोलि पर्सि त्यो उ गर्दा पनि ऊ हुन्छ। अब यो त यस्तो छ नि त, क्रमबद्ध छ नि त। अब भोलि पर्सि त्यहाँनिर फेरि सेयर बढ्दै जान्छ। हाम्रो त्यहाँनिर के भएको थियो भन्ने कुरो हो, अहिले तत्काल सञ्चालन गरिहाल्नु पर्ने, गरिहाल्नु पर्छ, किनकि बेसर जस्तो कुरो सडेर कुहेर जान्छ कसैको इँटा पाखामा।
हजुर। माननीय विजयको हेर्नु होला नि लाइभ हिजो यति धेरै उहाँले भन्नुभएको छ कि के को नगरको बेसार हुँदो रहेछ, आफ्नो आफ्नो मान्छेलाई दिएको रहेछ भनेर त्यत्रो।
अब उहाँहरूले त प्रतिशोध साध्नु त साधिहाल्छ नि, त्यो त नसाध्ने त कुरै छैन। कुनै पनि पोलिटिकल हिसाबले जाँदाखेरि राम्रो होला। पोलिटिकलको शब्द चाहिँ पोलिट्रिक हो। ट्रिक भन्ने कुरो नेपाली शब्दमा लङ्गी धपेर लडाउने। कसरी लङ्गी धपेर लडाइन्छ भने सानो सानोमा हामीले साथी साथीलाई नै अङ्गला मारेर यसो लङ्गी धपेर पुलुक लडाउँदैौँ न। राजनीतिक चाहिँ त्यो हो क्या हो, त्यसरी खेल्छ क्या उनीहरूले। तर पक्का पोलिटिसियन है, पक्का राजनीतिक मान्छे भएर उभियौँ भनेदेखि पक्का यो देशमा त्यस्तो फन्डा हुँदैन।
सर तपाईँलाई म एउटा निर्मम प्रश्न गरौँ, तपाईँ र प्रसादजीको के साँठगाँठ छ?
भन्नुहोस्, प्रसाद त मेरो भाइ हो बिचरा, केही साँठगाँठ छैन।
अरू सबैलाई सोद्धा हामीलाई थाहा छैन प्रसादजीको नेतृत्वमा बेसार फ्याक्ट्री भएको भन्नुहुन्छ, तपाईँले सबैलाई थाहा थियो भन्नुहुन्छ, यहीँ कुरा बाँझ्यो नि त।
प्रसादको नेतृत्वमा भयो भन्ने कुरो चाहिँ त्यो अफवाह फैलाएको
तर यो कुरामा हर्क साम्पाङ जतिको इमान्दारी कोही पनि देखिएन, 1 रुपियाँ लगानी छैन पूर्व मेयरको।
छैन, छैन, त्यो त मैले भन्दैछु। त्यो चाहिँ प्रसादको नेतृत्वमा भयो भन्नु खोजेको चाहिँ यसो हो, त्यहाँको अध्यक्ष चाहिँ प्रसादलाई राखेको हो, अनि प्रसादले नेतृत्व त गर्नु पर्यो नि त। त्यो कुरोलाई चाहिँ अफवाह फैलायो होला सायद। किन भन्दाखेरि तपाईँ र हामी अहिले यहाँ 5जना भेला भएर त्यहाँ ढुङ्गा अब क्रसर खोल्नुपर्छ भनेर तपाईँ हामीको 5जनाको बिचमा सरसल्लाह भयो।
हजुर
सरसल्लाह भइसकेपछि हामीले सेयर निकाल्यौँ। अब त्यो 5जनाभित्रमा त्यहाँको अध्यक्ष नेतृत्व गर्ने कसलाई भन्दाखेरि मैले तपाईँलाई जिम्मा दिएँ।
हजुर
हामी सबैलाई बहुमतबाट, सुन्नुहोस् पहिला, सुन्नुहोस्, तपाईँलाई जिम्मा दिएँ, तपाईँले नेतृत्व गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर
तपाईँलाई कुनै पत्रकारले आएर सोध्यो भनेदेखि यहाँको अध्यक्ष को हो भन्दाखेरि म भन्नुहुन्छ, यो तपाईँको नेतृत्वमा हो यो भएको भन्दाखेरि हो मेरो नेतृत्वमा भएको, हामी तर यतिजनाको हाम्रो यहाँनिर एक्जिक्युटिभ बडी छ भनेर भन्नुहुन्छ नि।
हजुर हजुर
त्यो चाहिँ अफवाह, त्यो चाहिँ ठिक हो। तर नेतृत्व त सबै मेरै उसो, मैले नै बनाएको, मैले नै खोलेको, प्रसादले नै खोलेको, त्यो चाहिँ गलत हो। त्यो चाहिँ क्या गलत हो, त्यो अफवाह फैलाएको त्यो चाहिँ
हजुर। सुन्नु न, तपाईँहरू त धेरै पुराना श्रमदाताहरू, तर यहाँ तपाईँहरूको श्रमदाताभित्र नै एउटा अलिकति दुःख मन छ हौ। हिजोदेखि सघाएर आउनेहरू पद प्रतिष्ठादेखि लिएर होइन माथि बस्नु चाहनु भएन अरे, तर हिजो भर्खर आउँदै गरेकोहरू ठाठाठुटु गर्नेहरू चाहिँ समानुपातिकमा बसिदियो अरे क्या, यो खास के हो सर?
होइन। यसो यो चाहिँ यसरी जानुपर्छ क्या हो। अब 11th our अब इमर्जेन्सी पनि परेको, अब श्रम संस्कृति पार्टी के अरे मान्यता पाएको कति एक डेढ दुई महिना भयो है।
हजुर, 2 महिना भयो।
त्यो अवधिभित्र अब जग्गा जग्गा सङ्गठन खोल्नुपर्ने, अनि हाम्रो जति पनि पुरानो हाम्रो साथीहरू छ नि सबै बुझ्नेहरू छ क्या हो।
हजुर हजुर
उहाँहरूले चाहिँ के हो भनेदेखि चाहिँ उहाँहरू अघि नसर्नु कारण चाहिँ के हो भनेदेखि उहाँहरूले बुझ्नुहुन्छ नि, हामीले पदमा मात्रै बसेर हर्क साम्पाङलाई सहयोग गर्ने होइन नि, हामी त निस्वार्थ मान्छे, निष्कलङ्क मान्छे।
हजुर हजुर
म फेरि बाङदेलेमके मेरो उसमा कुनै पनि छ भने पक्का विटनेस ल्याएर प्रमाण साथ ल्यायो भने पक्का म जान तयार छु।
हजुर हजुर। तपाईँलाई अलिकति कहिले कहिले मन खिन्न हुन्छ हुँदैन? यो बेसारको सिआरले गर्दाखेरि पार्टीभित्र अलिकति केही न केही त भयो नि मनमुटाव।
होइन, भएको छैन, मनमुटाव भएको छैन, बिल्कुलै भएको छैन। त्यो चाहिँ यस्तो हो क्या, त्यो चाहिँ अब एउटाले सुन्यो, अर्को साथीले अब मभन्दा तलको भाइ बहिनीहरू थुप्रै, मैले त भन्नु नै पर्दा श्रम संस्कृति अब यो के अरे हाम्रो श्रमदान पहिला हामीले स्वतन्त्र नागरिक समाज थियो, स्वतन्त्र नागरिक समाज हामीले गठन गर्दाखेरि पक्वादेखि सुरु भएको हाम्रो श्रमदान हाम्रो मेयर साहबको श्रमपिताले, त्यहाँदेखि हामीले पक्वा सकिसकेपछि तत्कालै यता के अरे पर धन्यवाद ट्याङ्कीमा पनि म र दत्त दाजुभाइहरू नेतृत्व गऱ्यौँ।
हजुर हजुर हजुर
त्यो हुँदा हुँदै कोकाको पानी ल्याउने भनेर हाम्रो श्रमपिताले भनिसकेपछि उता मान्छे जानु पऱ्यो। मैले त्यहाँबाट मान्छे धेरै नै हाम्रो साथीहरू आएर लु हामी पनि अब त्यति त नयाँ नयाँ सबै होइन, नयाँ नयाँ अब आउनेहरू त उनीहरू एकैचोटि त अब हर्क साम्पाङको छेउमा जानु पनि अब अलिकति हिचकिचाउने भनेर डराएको चाहिँ होइन, अलिकति अब कसरी त जाने मेयर साहबको छेउमा भन्ने कुरोहरू थियो।
हजुर हजुर हजुर
अब त्यो त्यहाँदेखि अब साथीभाइ आउने, मैले त्यहाँनिर अब जोइन गर्ने, जोइन गरेपछि नाम लेख्ने मैले, अनि कसैलाई माइनिटिङ गर्नु पनि दिएको हो है।
हजुर।
अब माइनिटिङ गर्नु दिएकोहरू तिन चार अब चार पाँचजना थुप्रै छ। अब नाम
माननीय विजय राईलाई के चेतावनी दिन चाहनुहुन्छ? धरान नगरको बेसार फ्याक्ट्री होइन, यो व्यक्तिको भन्नुभएको छ थुम्की अनलाइन मिडियामा।
अब माननीयज्यू अब खै ऊ कसरी माननीय भयो त्यो कन्सेप्ट हिसाबले त्यही त कुरो के छ भने अब त्यति बेलासम्म यस्तो खालको फन्डा ल्याउँछ, यस्तो खालको के अरे एउटा कुविचारले बोल्छ भन्ने हामीलाई त थाहा छैन।
तपाईँहरूले नै भोट दिनुभयो नि, तपाईँहरूले नै भोट दिनुभयो,
तर राम्रै हामीले त्यति बेला त अब हाम्रो हर्क साम्पाङ पनि यो उसमा आउनुभएको थिएन, अभियानमै थिएन भनेपछि त्यति बेला त हामीले जस्तै के अरे काङ्ग्रेस एमालेहरूलाई पनि भोट दिएको हो नि त, होइन त?
अभियानमै हुनुहुन्थ्यो। हजुर हजुर
भनेपछि राम्रो विचार थियो भनेदेखि अहिले पनि उसले राम्रै विचार पोख्ने थियो नि त।
हजुर
बेसार फ्याक्ट्री चाहिँ यस्तो भयो उस्तो भयो भन्नु उसको गलत हो क्या हो, गलत हो।
हजुर हजुर
ऊ पक्का ऊ घरभित्र आफै बसेर जब भात पकाउँदैन नि, भात किन डढाइस्, भात किन कम्ती पकाइस् भन्नु उसले सुहाउँदैन, वा चामल पो कम्ती थियो कि दाल किन मिठो पकाइनस् भनेर आफ्नो श्रीमतीलाई डक्नु हुँदैन।
हजुर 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 हजुर
आफूले पैसा पो दिएन कि सपिङ गर्नुको लागि, सपिङ नगर्नु भयो भने त दालै पकाउनु सक्दैन
हजुर। सर म एउटा तपाईँलाई म एउटा निर्मम प्रश्न गर्छु। तपाईँ इमान्दार हुनुहुन्छ, हामीले पनि पत्रकारहरूले को व्यक्ति कस्तो छ भन्ने कुरा एकचोटि हेर्दा थाहा पाइहालिन्छ। यहाँ श्रम संस्कृति पार्टीका होइन श्रमदाताहरूमा सबैभन्दा मैले इमान्दारी देखेको त मेरै साथी हो, कोरियामा बस्ने, अहिले तपाईँहरूको नगरको सचिव हुनुहुन्छ
हो। प्रेम प्रेम एकदम इमान्दार उहाँ,
प्रेम, अनि त्यसपछि ज्ञानु चामलिङ दाई, अनि म्याक्स दाई, सुन्नु न, राख्नु दिनु, प्रश्न राख्नु दिनु।
ज्ञानु भाइ पनि एकदम इमान्दारी। म्याक्स त अब
अनि तपाईँ, मैले यति चारजना जति इमान्दारी भेटेको छुइनँ, अरूहरू पनि महान हुनुहुन्छ, तर मेरो नजरबाट तपाईँले भन्नुहोस् कि तपाईँलाई मैले यति धेरै इमान्दारिताको नजरले अहिलेसम्म हेरेको छु, त्यही पनि पत्रकारिताको आँखाबाट यो बेसार फ्याक्ट्रीमा को को कसको लगानी छ लु भनिदिनु नि त प्रष्टै, छातीमा हात राखेर।
धन्यवाद तपाईँलाई धेरै धेरै। अब त्यो होइन, छातीमा हात राखेर भन्दाखेरि
तपाईँहरू अहिलेसम्म चुक्नु भएको छैन है चारजना चाहिँ।
होइन, म चुक्दिनँ पनि, सत्य कुरो म भन्छु पनि, किनकि यहाँनिर हामीले न त्यहाँबाट पैसा धेरै कमाएर खानु छ
हिजो म यो भन्ने हर्क साम्पाङको म सुर गाड हो भन्नेहरू आज समानुपातिकमा बसिसक्यो। त्यति मात्र होइन, उनीहरूले स्ट्याटस के लेख्छ भने म त खेलकुद मन्त्री खाने योग्य छ भन्नुहुन्छ। नयाँ पार्टी हुँदैछ, चुनाव भएको छैन, यसरी दम्ब दिँदै हुन्छ, फेसबुकमा भुक्दै हिँड्नु मिल्छ कि तपाईँहरूको पार्टी फेसबुकमै मात्रै भुक्ने हो
होइन। होइन, अब हाम्रो साथी हाम्रो भाइहरूले पनि संयम अप्नाउनुपर्छ। अब म सिनियरको हिसाबले पनि हुन त म उमेरको हिसाबमा दत्त दाई, म, दिनेश, हामी सिनियरकै हिसाबमा।
कि तपाईँहरूको चाहिँ पद नभएर हो केन्द्रीय सदस्यहरूले पेलेको?
होइन होइन होइन, बिल्कुल होइन, यो चाहिँ होइन। म चाहिँ के भन्न चाहन्छु भनेदेखि हामीले भाइहरूलाई सम्झाउने कुरोहरूमा सम्झाइराखेका छौँ। अहिले साह्रै आवेशमा पनि जानु हुँदैन। हामी हाम्रो पार्टी भर्खर मेरो हर्क साम्पाङकोले जन्माउनु भएको यो श्रम संस्कृति पार्टी, यसलाई चाहिँ हामीले स्याहारेर गोडमेल गरेर लानुपर्ने आउँछ र आउनेलाई पनि हामीले स्वागत गर्नुपर्छ।
हजुर
कतिवटा कुरोहरू विचार विमर्श मिल्दैन, उहाँहरूसँग बसेर समन्वय गरेर हामीले जोड्दै लानुपर्छ भनेर मैले कति म चाहिँ अहिले वास्तविक मैले चाहिँ अब यो मिडिया मार्फत साल्पा सिलिचुङ जति पनि हेर्नुहुने महानुभावहरूले म बाङ्दे लेम्के बोल्दैछु र देश विदेशबाट हेर्नुहुने मेरो फ्यान फलोवर्सहरू जति हुनुहुन्छ, म माटो प्रेमी है, फेरि माटो प्रेमी हो, म सबै के अरे पत्रकारहरूलाई सम्मान इज्जत दिन चाहन्छु र उहाँको यो जुन युट्युब ऊ छ उहाँहरूलाई सब्सक्राइब पनि गरिदिनु होला र एकपल्ट मजाले यो मैले बोलेको कुरोहरू चाहिँ चिन्ता एकदमै सोचिदिनु होला।
हजुर हजुर बेसर फ्याक्ट्रीमा कतिजनाको लगानी छ भनिदिनु न प्रश्न। तपाईँलाई इमान्दारी त नै हेरिरहेछौँ अहिलेसम्म हामीले।
अच्छा ठिकै छ। बेसरमा चाहिँ के छ भनेदेखि मैले अघि नै यही कुरोमा आउनु चाहँदैछु। बेसरमा चाहिँ छातीमा हात राखेर खोज्दाखेरि बेसरमा चाहिँ हाम्रो जस्तै भाइहरू मलाई नाम थाहा चाहिँ छैन, अब जस्तै हाम्रो प्रेम भाइको पनि छ होला, के अरे प्रसादको छ।
माननीय विजय राईले बोलिसक्यो नि त,
अनि सुन्नु न, अब त्यो त मलाई थाहा भएन, अब नाम चाहिँ लेख्दै थियो यहाँ, सुन्नु नाम चाहिँ मेरो पनि लेखेर दिएको थियो।
प्रेमको छैन सर, तपाईँ विवादित नबोल्नु न। यति
मैले चाहिँ के भने भनेदेखि म अहिले घर निर्माणमा छु, पछिबाट म 50,000देखि माथि लाउँछु होला सायद, तर अहिले चाहिँ मेरो नाम म चाहिँ टिप्पणी गर्दिनँ।
तपाईँले चिनेको जति बताइदिनुहोस् न, जनताले बुझ्न चाहन्छ।
मैले हुन त यसो होइन त्यो
यो प्रश्नमा गर्दिन थिएँ कि सर, हिजो विजय माननीयले यति धेरै भन्नु कि श्रम संस्कृति पार्टीले कस्तो बेसार फ्याक्ट्री खोलो नगरको भनेर सबै व्यक्तिगत लगानी छ भनेर त्यत्रो थुम्के अनलाइन टिभीमा आइसक्यो त। कि हेर्नुहुन्न तपाईँहरू मिडिया?
होइन, म चाहिँ अहिले व्यस्तता कारणले नै भएको। तपाईँले राम्रो कुरा भन्नुभयो, मैले चाहिँ अहिले हेर्नु भ्याएको छुइनँ है। जस्तै बेला बेला साल्पा सिलिचुङ हेर्छु, मेरो आवाज मिडिया हेर्छु, अनि उम्रेबुङको हेर्छु, अनि त्यहाँदेखि भैरव आम्लाको
चर्चित पत्रकार नवीन मित्रले फेसबुकमै लाग्नु भएको छ, मैले हेरेँ हर्क साम्बाङको एक रुपियाँ रहेनछ क्या त्यहाँ लगानी।
हेर्छु छैन। अनि अब त्यो माननीय भन्छ, खालि त्यो सानो त्यो गुहे कुरो, त्यो गुमा एउटा त्यो किरा हुन्छ नि, त्यसलाई त्यो के गुहे किरा नै भन्छ, कालो यस्तो गैँडाको सिङ जस्तो, त्यसले चाहिँ गुला पनि यसो डल्लो पार्दै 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 लगेर चाहिँ त्यसले चाहिँ खण्डरमा हालेर चाहिँ खानु भण्डार गर्छ अरे क्या।
सर सुरुमा
त्यति मात्र उसको सोचाइ, उसको बुझाइ, उसको भनाइ चाहिँ त्यति मात्रै हो।
सर सुरुमा यतिजनाको लगानी भनेर फेसबुकमा लेखिदिनु भएको भए त विवादित हुँदैन थियो नि त अहिले चुनावको बेला। यो त चुनावको बेला फन्डा निकालिहाल्छ नि त।
होइन, सुन्नु, कुनै पनि पार्टीले उसलाई गिराउनुको लागि उसको पुरानो पुरानो कारतुसहरू निकाल्छ, यो म स्वीकार्छु, निकाल्छ यो चाहिँ म स्वीकार्छु।
हजुर हजुर,
तर पनि के हो भनेदेखि प्रमाणसहित यो नराम्रो कुरो, त्यो नराम्रो कुरो त्यो निकाल्नु चाहिँ राम्रो हो क्या। उसले त्यसरी बोलेर भनेर हुने भए त यो नेपाल बदलिहाल्थ्यो नि।
तपाईँले भनिदिनु न कतिजना एकचोटि लगानी अन्तिममा पनि आइसक्यो।
होइन, त्यो यति नै जान छ भनेर भएकै कुरो छातीमा हात राखेर,
तपाईँले चिन्नुहुन्छ नि त कसले लगानी गर्नुभएको छ।
छातीमा हात राखेर मैले भन्दैछु है। अब लगानी चाहिँ त्यहाँ अब 4-5 जना चाहिँ मलाई अब थाहा छ
हजुर हजुर, नाम भनिदिनु न, नाम भनिदिनु, यति गर भन्नु पर्दैन।
होइन, यति होइन, यस्तो यस्तो त्यो कमिटीमा म छुइनँ क्या, त्यसै कारणले मलाई थाहा छैन भएकै कुरो मैले।
हजुर हजुर, तपाईँले काम त को को गर्नु जानुभएको छ। मैले तपाईँलाई अर्को कुरा भनिदिउँ, हिजो कुनै बेला बेसार फ्याक्ट्रीमा म भिडियो खिच्न जाँदाखेरि म जस्तो आधिकारिक मिडियालाई त त्यहाँनिर के भन्यो भनेदेखि बायस गरो, भित्र छिर्नु दिएन।
अब काम त भन्नु
मैले त हर्क साम्पाङको नेतृत्वमा बनेको धरान उपमहानगरपालिकाको यो बेसार फ्याक्ट्री हो भनेर मैले साइलेन्टमा बसिदिएको छु। तर अहिले त व्यक्तिको रहेछ,
व्यक्तिको होइन त्यो,
आधी लगानी नगरको होला, आधी व्यक्तिको रहेछ नि त।
त्यो त यस्तो हो, जस्तै अब यो हाम्रो बिपी कोइराला हेल्थ यो छैन, यो पनि त आधी इन्डियाको छ आधी नेपालको छ नि त।
हजुर हजुर, अभियसली त्यो।
त्यो त अब यसो नि, लगानी पहिला सुरुमा गर्नुको लागि कोही पनि निस्किँदैन नि त।
हजुर
अब लगानी लगाइसक्छ, पछिबाट त्यसलाई मर्ज गर्दै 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 जोड्दै जोड्दै जाने। अब यो त सुरुवाती चरण हो नि त।
हजुर हजुर,
अब हामी चाहिँ यसमा ज्यादा आक्रोशित नहौँ। म चाहिँ सत्य कुरो बोल्दाखेरि
सर आक्रोशित भएको होइन, हिजो मलाई मिडियालाई बायस गर्दा त मैले विरोध गरिनँ, के भन्नुहुन्छ त्यहाँ भ्लगरहरूले के भनेदेखि खिचेर गयो। म त ट्याक्स तिर्छु त सर, साल्पा सिल्चुङ मिडिया सूचना विभागमै छ त हो, म पनि देशको लागि योगदान दिनु आएको केटो हो त।
हो थाहा छ, देशको योगदान दिएको छ हाम्रो भाइले पनि, मलाई थाहा छ। अर्को कुरो के हो भन्दाखेरि अब मैले अघि भने नि, हाम्रो भाइहरू भनेको कस्तो भने हामीभन्दा जुनियरहरू छ, अलिकति हाम्रो मिडिया पर्सनहरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ। किनभने अघि मैले भनिहालेँ, यो राष्ट्रमा छ भने पक्कै पनि हाम्रो, मैले अहिले बोलेको कुरो हामीभित्र मात्रै सीमित भन्दा के बोल्नु त, गरेको छैन, मलाई थाहा छ।
मैले हर्क साम्पाङलाई कहिले विरोध गरेको छु लु भन्नु त? त्यतिखेर मैले हर्क साम्पाङज्यूको नेतृत्वमा खोलेको भन्दा मैले नखिची आएँ क्या।
होइन भाइ, होइन साल्पा सिलुचुङले
त्यतिखेर मैले बाटोमा म जाँदाखेरि समीर र कुन्दनजीलाई चाहिँ भेटेको थिएँ। यो लगानीको कसको भनिदिनु न, विजय राईले बोलिसक्यो, त्यही भएर मैले तपाईँलाई आज मेरो फ्रेममा राख्न चाहेको।
होइन, ल लगानी त अब
तपाईँ बोल्नु भएन भने हामीले नगरपालिकामा गएर हेर्ने, हामीले सकिन्छ हेर्नुपर्ने।
हो होइन, ठिक हो होइन। लगानी भनेको हुन त मैले साँचो कुरो बोल्दाखेरि म त्यो कमिटीमा छुइनँ है, तर समीर, कुन्दन, प्रसाद तपाईँले नाम लिनुभयो, मैले पनि लिएँ, पक्कै पनि उहाँको लगानी चाहिँ छ है।
हजुर हजुर
तर मैले जुन चाहिँ डाटा हेर्दाखेरि हाम्रो जुन प्रेम भाइ छ नि, प्रेम भाइले बाङदेल सर तपाईँले पनि लगाउनु होस् है भन्दाखेरि चाहिँ म एकदम घर निर्माणमा थियो, साँचो कुरो है।
हजुर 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 हजुर
अनि नाम मैले भने त्यो नम्बर कति छ त्यो स्लिपको, त्यहाँ नम्बर चाहिँ तपाईँले त्यसमा चाहिँ मेरो नाम लेखिदिइराख्नु, तर म अहिले तपाईँलाई पैसा दिँदिनँ, म सक्दिनँ, म घर निर्माणमा छु,
हजुर हजुर तपाईँ इमान्दारी हो, मैले लिइसकेँ त नाम इमान्दारी व्यक्तिहरूको।
अनि मेरो त्यहाँ नाम पनि छैन, मैले पैसा पनि दिएको छुइनँ, भागेको कुरो हो। पछि गएर मैले सकिसकेपछि पछिबाट मेरो पुग्यो, हाइगत पुग्यो भने म त्यहाँ बसौँला भनेर यति नै बोलेको।
हजुर हजुर
त्यहाँदेखि उता मैले त्यो नाम सङ्कलन गरेर हेरेको पनि छुइनँ है।
हजुर।
सबैलाई मैले के भन्यो भने जो जो लगानी गर्नु चाहनुहुन्छ यहाँ प्रेम भाइ बसेको छ भनेर यहाँनिर सबैले आएर चाहिँ त्यहाँ नाम टिपाउँदै थियो। यति चाहिँ यति छ।
प्रेम सर त साबुन फ्याक्ट्रीमा चाहिँ नेतृत्व छ हौ सर।
ए
तपाईँले मिस्टेक बोलिराख्नु भएको छ। प्रेम सर त साबुन फ्याक्ट्रीको नेतृत्वमा चाहिँ हो।
ए सरी सरी सरी, मैले अहिले भने त्यो चाहिँ साबुन फ्याक्ट्रीको है।
हजुर हजुर
साबुन फ्याक्ट्रीमा मैले अहिले जुन जुन कुरा बोलेँ त्यो चाहिँ साबुन फ्याक्ट्रीको।
हजुर हजुर
बेसार फ्याक्ट्रीको चाहिँ म कमिटीमा छुइनँ, अघि मैले भने है।
हजुर हजुर।
मलाई त्यो को को छ लगानीकर्ता मलाई थाहा पनि छैन, हाम्रै भाइहरू होला है।
तपाईँले त सुरुमा भन्नुभयो त काम गर्नु सक्नेले मात्रै लगानी गर्ने भनेर भन्नुभयो त। अनि काम गरेको देख्नुभयो होला तपाईँ।
होइन, मैले होइन काम गर्नु सक्ने भनेर त मैले भनेको छुइनँ, अहिले रिले गरेर हेर्नु भन्नुहुन्छ। मैले भन्नु खोजेको चाहिँ
काम गर्नु भ्याउने जतिले मात्रै लगानी गर्नु भन्नुभएको छ।
जो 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 मैले भन्नु खोजेको चाहिँ जो जो घरबाट भ्याउँछ, घरबाट फुर्सद निस्किन्छ, त्यसो खालको समय पाउँछ अनि सक्छ भनेदेखि उहाँहरूले पनि लगानी लाउँदा हुन्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ कुराकानी हुँदै थियो हाम्रो साथीभाइहरू है।
हजुर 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 हजुर
अब त्यति बेलाको साथीभाइहरू को को थियो, को को कमिटी बस्यो, म त एब्सेन्ट पनि घर बनाउनुको कारणले एब्सेन्ट भएको नै हो, समथिङ 9 महिना 8 महिना जस्तो। तर बिचमा म श्रममै यताउता आउँदै गर्थेँ।
हजुर
तर साबुनको लागि चाहिँ प्रेम सरले मलाई भन्नुभएकै हो, प्रेम भाइले।
हजुर।
त्यसमा चाहिँ मैले खुद भनेको प्रेमलाई, अनि अरूलाई पनि मैले भनेको, ल उहाँ भाइ नै हो।
साबुनको नेतृत्व त प्रेम सरै हो।
अनि मैले भने म लगानी लाउँछु तर म घर निर्माणमा छु, अहिले सक्दिनँ भनेर चाहिँ भनेको।
सर यो साबुनको चाहिँ तपाईँहरूको कहिलेतिर उद्घाटन हुन्छ? साबुनको बारेमा पनि बोल्नुभएछ क्या त्यो माननीय विजय राईले।
साबुन अहिले मलाई चाहिँ यस्तो छ हौ, सत्य सत्य म भन्नुपर्दाखेरि मलाई बेसार र साबुनको विषयमा चाहिँ त्यति थाहा छैन, किनभने म एब्सेन्ट छु नि त।
हजुर हजुर। बेसारको बारेमा चाहिँ थाहा छ, तपाईँले बोल्नु चाहनु भएन।
होइन, थाहा छैन बेसारको बारेमा, किनकि म एब्सेन्टै छु नि त। एब्सेन्ट भन्नुको मतलब चाहिँ म घर निर्माणमा थिएँ। अब घर जस्तो कुरो हो, एकपल्ट बनाइन्छ बिग्रिन्छ त्यो भनेर।
हजुर। मैले तपाईँलाई यो प्रश्न पटक पटक किन दोहोऱ्याएँ भने नि सर, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ इमान्दारी छ, तर त्यो पार्टी सक्ने भनेको चाहिँ त्यहीँभित्रको केन्द्रीय सदस्यले भन्छ क्या जता पनि।
हजुर
त्यही भएर मात्रै मैले यो प्रश्न गरेको हो।
होइन, यसो हो, यो अहिले
जनताले त्यसो भन्छ सर। अनि पत्रकारितामा गोप्यता हुन्छ कि हामीले तपाईँले के भन्नुहुन्छ मिडिया बाहिर मैले त्यो ल्याउनु त मिलेन नि त सर, क्यामेरा अफमा।
यस्तो हो, यस्तो हो। अब अहिले यो त सुरुवाती चरण हो नि त, को को सांसद छ, को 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 के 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 भयो, यो त पछिबाट को एबल छ होइन त, देशको लागि कसले नेतृत्व गर्नु सक्छ, ग्रासरुटमा जनतालाई कसले चाहिँ हेर्नु सक्छ, जनताको सामना गरेर दुःख कसले बुझ्नु सक्छ, पछि छाँटिँदै जाने हो नि त।
हजुर हजुर। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, यति धेरै तपाईँ लामो श्रमदाता भएर काम गरिराख्नु भएको छ,
एकदम एकदमै त्यो त सही हो, सबभन्दा म एकदम पुरानो नै हो।
तर किन यति धेरै सोझो हुनुभयो?
होइन, यसो छ, मलाई कस्तो भने
संस्कृति पार्टीका अध्यक्षले गर भन्दा गर्ने, बस भन्दा बस्ने हो तपाईँ?
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन। म चाहिँ मेयर हर्क, पूर्व मेयर हर्क साम्पाङको जुन सिद्धान्त छ नि, भिजन छ नि, अनि ग्राउन्ड ऊ छ नि, म त्यसलाई हेरेर चाहिँ आएको।
हजुर हजुर हजुर
उहाँको अनुहारलाई हेरेर म आएको होइन।
हजुर।
उहाँको अनुहार त अब हुनु त बनेरै हिँड्ने भने ह्यान्डसम नै हुनुहुन्छ है।
तपाईँ क्युआरटी टिममा नि सबैभन्दा धेरै खट्ने व्यक्ति पनि हो क्या फेरि।
होइन, म खटेको अब पहिलाको मैले भने सुरुवातको चरणदेखि खट्ने मान्छे चाहिँ म एकदमै म लागि परेको नै।
हजुर
म त्यो वर्ष त म त घरबाट 6 बजी निस्किन्थेँ, घर पुग्दाखेरि 8 र 9 बजेकै हुन्थ्यो कोका गर्दाखेरि।
हजुर हजुर
कोकाको स्टार्ट टु फिनिसिङ हुन त यो मिडियाहरू पनि अब कोही मिडियाले उसैको मात्रै फोटो हालिदिएला है, उसैको मात्रै हालिदिएको पनि छ, तर मेरो फोटो चाहिँ कति कति मिडियाले हालेन।
हजुर हजुर। तपाईँलाई म एउटा प्रश्न अन्तिममा सर, हजुर हजुर हजुर
किन सानो कुरो है, कोकाको फर्स्ट चरणमा जो जो व्यक्तिहरू ज्यादा देखेको छ नि, त्योभन्दा ज्यादा त बिहान 6 बजीदेखि 8 बजी प्रवेश गर्ने त
हजुर हजुर
मैले त्यहाँनिर कुन कुन क्याम्पमा कति कति चामल, कति कति त्यहाँनिर बस्नेहरूलाई यसो अलिअलि बेला बेला मासु दिनुपर्ने, यसो चिया पानी हेरिदिनु पर्ने, को खटेको छ है, त्यसलाई निगरानी गर्ने र पाइप कता कता लानुपर्ने, कति बेला लानुपर्ने, कुन डाँडामा अलिक अप्ठ्यारो पर्यो, टुचनहरू कता कताबाट घुमाउनु पर्ने, दत्त हाम्रो दत्त दाजुलाई सबै थाहा छ।
हजुर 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 हजुर
त्यति साह्रो खटेको मान्छे म। तर हुनु त अब मिडियालाई सबैलाई म भन्न चाहँदैन, उनीहरूको पनि आफ्नो धर्म हो।
हजुर हजुर
कतिले मेरो चाहिँ देखाएन, खालि त्यो भनौँ न अलिकति हुँ गर्नेहरूको देखायो।
हजुर। सर म निर्मम प्रश्न एउटा गर्न चाहन्छु, म्याक्स सर, तपाईँ, एमके बाङदेल सर, अनि उता अर्को जना हुनुहुन्छ एकजना पनि एकदम खट्ने हुनुहुन्छ क्या, अब हाम्रो ज्ञानु सर।
ज्ञान
तपाईँहरू सबैभन्दा धेरै खट्ने फिल्डमा देखिन्छ, तर तपाईँहरू समानुपातिकमा पनि छैन, केन्द्रीय सदस्य पनि छैन, तपाईँहरूलाई पछि परे जस्तो लाग्दैन?
मलाई त लाग्दैन हौ सर। मलाई त्यो के अरे माथि सांसद भएर गएर म उहाँ गएर त्यो बेन्चमा बसेर डाङ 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 ठटाउँदै उ गर्नु पनि छैन है।
हिजो चुनाव सुधन किराँतीलाई चुनाव लडेर धुलो चटाउँछु भन्ने साथीहरू समानुपातिकमा बसिराखेको छ, तपाईँहरू केहीमा देखिँदैन। खास के हो यो तपाईँहरूको पार्टीभित्र? तपाईँहरूलाई केही थाहै हुँदैन?
होइन, थाहा हुन्छ, त्यसमा मलाई माफ गर्नु होला। म चाहिँ के हो भनेदेखि मलाई त्यो लालची छैन, म एउटा अगुवा श्रमदाता हो। जनताले नै आवाज उठाउँछ भनेदेखि चाहिँ त्यो स्वीकार्नु पनि पर्छ है।
होइन, तपाईँहरू पछाडि भएको कारणले गर्दा मैले यो प्रश्न राखेको। म्याक्स सर, ज्ञानु चामलिङ, तपाईँ कहीँ देखिएन क्या केन्द्रीय सदस्य हुँदै पनि?
होइन, त्यो पछाडि हामी परेको होइन, पछाडि परेको होइन। हामी के हो भनेदेखि हामी चाहिँ बुझ्छौँ त, बुझ्छौँ। अब जानेहरूलाई गर्नु क्षमतावानहरूलाई हामी अगाडि बढाउने हो। हामी चाहिँ आउने भाइहरूलाई चाहिँ अगाडि बढाउने हो क्या।
हजुर,
हामीलाई जसले गर्नु सक्छ गर्नु,
तपाईँहरूलाई बेसार फ्याक्ट्रीमा रातारात लगानी गरेर कमाउँ भन्ने छैन।
त्यस्तो लोभ छैन हौ, लोभ छैन। साँच्चै भन्नुपर्दाखेरि मलाई त लोभ छैन। एक छाक खानु पुगेको छ, इष्टमित्रहरूसँग सबैसँग मजाले प्यार एउटा आदान प्रदान छँदैछ र टाढा टाढा भएको मान्छेहरूले पनि जस आदर नै गरेको छ, उहाँहरूलाई पनि आदरै गर्छु।
हजुर सर, यो प्रश्न मैले खासै गर्नु नै मन त थिएन। हिजो भनौँ न माननीय विजय राईले चाहिँ सामाजिक सञ्जालमा भाइरल भएपछि तपाईँलाई मैले यो प्रश्न सोधेको। अब अलिकति अन्तिममा प्रश्न घुमाउन चाहन्छु। सुनसरी एकमा त के हो हर्क साम्पाङले बहुमतले जित्छ भन्छ, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ कुरो, खास कसरी बुझ्नुपर्छ भनेदेखि हिजोको दिनमा हर्क साम्पाङ 4-5जना हिँड्दा पनि त्यति बेला हामी भर्खर जोडिँदै थियौँ क्या हौ।
हजुर हजुर
भर्खर सर्दो काण्ड हुँदाखेरि भर्खर हामीले हेरिरहेको थियौँ है, कस्तो खालको रूप लिन्छ, कस्तो खालको यसले मोड लिन्छ भनेर हेरिरहेको थियौँ, बुझिरहेको थियौँ। हेर्नुहोस् है, अनि त्यति बेला त 12-15जना हिँड्थ्यो, अनि पछि आएर यसो गरी हिँड्थ्यो।
हजुर
पछिबाट त्यहाँदेखि चाहिँ अहो मान्छे राम्रो रहेछ, भिजन राम्रो छ, सोचाइ राम्रो छ, उसको ग्राउन्ड फिल्ड राम्रो छ। ग्राउन्ड फिल्ड भनेको चाहिँ उसको जुन ठुलो छाती छ नि, सोचाइ छ नि, त्यो एकदम राम्रो छ।
हजुर हजुर
अनि राम्रोसँगले बुझ्दाखेरि त एकदमै सही सही कुरो हो भनेर त्यहाँदेखि जब मेयर पदको लागि वहाँनिर उठ्नुको लागि ताम यताउति सबैसँग हार गुहार गर्दै जाँदाखेरि हाम्रो श्यामचोकमा भेट भइसकेपछि त्यहाँदेखि ठिकै छ, त्यहाँकोलाई यसो यहाँको युवाहरूलाई चाहिँ म त्यहाँबाट लपेट्ने काम गर्छु भनेर त्यहाँदेखि सुरुवात गऱ्यौँ।
तपाईँ पनि हजुर हजुर
सुन्नुहोस् है, सुरुवात गऱ्यौँ। अनि त्यति बेलाको समयमा घर घर जाँदाखेरि मान्छे ननिस्किने, त्यति बेला त मेयरको के अरे भोट जित्यौँ भनेदेखि त अहिले त प्रत्येक एउटा घरमा गयो माटोलाई दिन्छौँ, अर्को घरमा गयो माटोलाई, कता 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 होला असन्तुष्टि मान्छेहरू होला, राजनीतिक प्रतिशोधमा बसेको होला, सरकारी हिसाबले कसैलाई केही अप्ठ्यारो परेको होला, मेरो हर्क साम्पाङले पारेको होइन, सरकारको नियम नीति र संविधानले गर्दाखेरि उसलाई चाहिँ त्यो कुरो चाहिँ माथिबाट चाहिँ परेको कुरोमा चाहिँ मेयरलाई चाहिँ त्यहाँनिर चाहिँ दोषारोपण लाउने चाहिँ पक्कै गर्नु हुँदैन। अब जति पनि त्यहाँनिर माथिबाट लेखेर कुरोहरू, अनि अहिले त घर घरबाट निस्केको छ नि हौ।
तपाईँहरूले सर धुलो चटाउने हो योचोटि?
है टेरको म त हिम्मतको साथ भन्छु न, क्षेत्र नम्बर 1 मा त कुन माइको लाल आउँछ हौ? एक दुईजना पो अहिले यताउति कहाँबाट 4 करोड ल्याएको छ अरे, एउटाले 1.5 करोड ल्यायो। ए बाबा ल्याओस् न हौ, ल्याओस्, उसले बाँड्दैछ, खानेले खाँदैछ, भोट त माटोमै छ, माटोमा छ हौ। अनि के अरे 15 र 85 मिल्छ त, 15 र 85 मिल्छ त? भन्नुको मतलब 85 रुपियाँ ज्यादा कि 15 रुपियाँ ज्यादा हौ? यहाँ त कुरो त यसो पो आयो त हौ। अरे यहाँ दुईवटा गोजी पुक पुक छ, अनि यति मुठी ल्याएर चाहिँ यता गोजीमा हालेर यत्रो देखाउँदा हुन्छ त? 85 र 15को कुरो छ यहाँनिर। सत्य कुरो बोल्नु पर्दाखेरि मैले बोलेको होइन, यहाँको जनताको आवाज हो, यो जनताले बोलेको छ।
सर के यो पुरानो पार्टीहरूलाई के तपाईँहरूले जमानै जफत गरिदिने हो?
ए बाबा उनीहरू आउँछ भन्दैदेखि हामीले बनाएको होइन, जनताले बनाएको, हर्क साम्पाङले बनाएको होइन, जनताले बनाएको। त्यो त जनताले बनाउने हो नि। हर्क साम्पाङ अध्यक्षज्यूले बनाएको होइन, अध्यक्षज्यूको भिजन, मिसन, उसको ग्राउन्ड फिल्ड, ग्राउन्ड एरिया, उसको गर्ने शैलीहरू जनतालाई जब मन पराए जनताले बनाए, हर्क साम्पाङले त बनाएको होइन त्यो त। ए बाबा, जनताले जमाना जब्त गरिदिएको हो नि त्यो त, त्यसरी बुझ्नु पर्यो नि।
कति कति हजारले जित्नुहुन्छ तपाईँहरूले यो चोटिको चुनाव सुनसारी 1 क्षेत्र नम्बर 1 मा?
यो अब यति नै त भनेर भन्दिनँ म, 85 र 15 को चाहिँ पक्का हो।
तपाईँहरूको नगर अध्यक्ष दिनेश बान्तले हामी 40,000 भोट लिएर जित्छौँ भन्दै हुनुहुन्न
40,000 भन्दा त ज्यादा आउँछ नि, त्योभन्दा ज्यादा नै जितिन्छ नि।
सर? पहिले पहिले 22,000ले जितेको छ, फेरि
अनि त्यो त मेयरको हो, मेयरको हो, मेयरको हो।
अशोक राईको हेर्नु न, अशोक र सरिनको
ए बाबा, अशोक र अशोकसँग उसँग के अरे हाम्रो अध्यक्षज्यूलाई दाँच्न मिल्छ?
मिल्दैन त।
होइन, त्यो त कस्तो, त्यो आकाशलाई हेर्दा र यहाँ हामी यहाँ बसेको धरतीलाई हेर्दाखेरि त्यो आकाश कति टाढो छ त, त्यस्तो फरक छ नि हौ।
तर सर निर्मम प्रश्न कि तपाईँहरूको पार्टी अध्यक्षले त यसो भनौँ न वडा अध्यक्षहरूसँग, पूर्व वडा अध्यक्षहरूसँग चुनाव लडिराख्नु भएको छ, यो त
ए बाबा, यस्तो हो नि त, यस्तो हो नि त, यस्तो कुरो चाहिँ क्या। अब सुनसरी क्षेत्र भनेको आफ्नो आफ्नो एरिया हो नि त, अरूको हिम्मत भएन नि त यहाँ आउनुको लागि त। ए बाबा, हिम्मत भए त आउनु पर्ने थियो नि त।
टुरिस्ट भन्दै हाल्नुहुन्छ, तपाईँहरूले कसरी आउनु?
ए बाबा, भन्नुको मतलब चाहिँ के भने यदि उनीहरूलाई ललकार छ, यहाँ आएर ललकार छ भनेदेखि त ए बाबा आफ्नो घरभित्र पो त, घर पो त, घरभित्र कसैलाई दैलोबाट साँगरबाट भित्र तपाईँ र आफ्नो परिवारसँग श्रीमतीसँग भित्र बस्नुभएको छ, राति कुनै मान्छे आएर त्यहाँनिर धम्की धास दिएर त्यहाँ म यहाँ बस्छु सुत्छु भन्दाखेरि तपाईँ सुत्नु दिनुहुन्छ? दिनुहुन्छ भन्नुहोस् त आफ्नो कोठामा? है तेरिका सासले नै हातले होइन त गरेर उछिटाइन्छ नि, होइन त?
सर म त अनम्यारिड हो, यो चाहिँ तपाईँमा माथि लाग्छ यो प्रश्न चाहिँ।
होइन, मैले भन्नु खोजेको चाहिँ म्यारिड म्यानहरूलाई त्यो सोच्नु पऱ्यो क्या।
हजुर
भन्नुको मतलब घरभित्र आफ्नो परिवारसँग छौँ भनेदेखि अरू परिवार त्यहाँ अरू परिवारमा एकजना आएर चाहिँ है यो मेरो घर हो भनेर भन्दाखेरि लुर्को भइन्छ त।
सर, त्यो अरू
सासले हिँकेर बाहिर हावाले उफ गरेर फ्यालिन्छ नि हौ त्यस्तोलाई त।
पार्टीका साथीहरूले किन क्यान्डिडेट खतरा उठाउनु भएन? काङ्ग्रेस एमाले हुँदै
उनीहरूकोमा अब भिजनै छैन, जनताले सबै भ्रष्टाचारी हो भनेर भनिसक्यो, त्यसलाई खाने अनि हग्ने है, जनतालाई गु मात्रै दिने, उनीहरू माथिबाट खाने, जनतालाई गु सुकाएर किनामा भन्दै दिने। जनताले थाहा भयो नि त यो किनामा हो कि सुकेको गु हो भनेर थाहा पत्ता लगाइसक्यो नि त।
तपाईँहरूलाई म त घरिघरि प्रश्न गर्नु पनि अलिकति भनौँ न सोचेर म चाहिँ गर्छु क्या। तपाईँहरूको पार्टी फेरि यस्तो छ कि अब पत्रकारलाई पनि हमला गर्यो भने त गाह्रो हुन्छ।
होइन, गर्दैन, हाम्रो पार्टीले कहिले गर्दैन, यहाँ सुन्नुहोस्, गर्दैन, गर्दैन, बिल्कुल गर्दैन एकदम।
गर्दैन सर?
यसमा चाहिँ तपाईँलाई भ्रममा नपर्नु होला। हाम्रो श्रम संस्कृति पार्टीले सबैलाई माया गर्छ, किन भन्दाखेरि हामी भनेको तल्लो विकासको।
होइन, भ्रष्टाचारहरू देख्नै मान्दैन तपाईँहरूको पार्टीले अहिले त। अनि
अनि भ्रष्टाचारलाई त कसरी हेर्नु त हौ, हेत्तेरिका, भ्रष्टाचारलाई कसरी हेर्नु भन्नुहोस् त। ए बाबा, तपाईँको घरमा तपाईँले एउटा चेयर बनाउनु भयो, कसैलाई तपाईँ भ्याउनु भएन, ल आज यहाँ के अरे 10,000 पैसा दिएको छु, दुईवटा चेयर चाहिँ बनाए भनेर तपाईँले पठाउनु भयो भने अनि त्यो एउटा चेयर तपाईँको 3,000मा बनिन्छ हगि, अनि तपाईँले 10,000 दिनुभएको छ, दुईवटा चेयर बनाउँदाखेरि 6,000 खर्च भयो, अनि 4,000 लुकाएर चाहिँ 5,000 रुपियाँ गोटाले मैले बनाएँ भनेर ल्याइदियो।
हजुर,
भोलिकोपल्ट ठिक्क तपाईँलाई उसैले आएर चाहिँ तपाईँले चेयर बनाउनु पठाउनु भएको रहेछ, मैले 3,000को दरले पठाइदिएँ भनेपछि तपाईँलाई रिस उठ्दैन भन्नुहोस् त? 4,000 पैसा तपाईँले खोज्नुहुन्न भन्नुहोस् त?
तपाईँले भनेअनुसार सुनसारी क्षेत्र नम्बर 1 हर्क साम्पाङको लाल किल्ला होइन?
लाल किल्ला, लाल किल्ला त भनाइमा पो त, यो त यसो गरेर राखेको हो, यो यसो गरेर यस्तो खालको, यो त फलामको किल्ला कसरी गाडिन्छ? लाल किल्ला भनेको लाल भनेको त रातो हो होइन त? फलामको किल्ला हो यो, लाल किल्ला होइन। यो फलामको पक्का प्रविधि, संस्कृति र तिनवटा शब्द छ नि हाम्रो माथि, हो त्यो, हो त्यो।
हजुर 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 हजुर।
यो चाहिँ फलामको किल्ला, लाल किल्ला त होइन त, लाल भनेको त रातो हो, यो भनेको
लाल किल्ला भनेको आफ्नो एरियामा सबैलाई तल आउने भने जस्तो केपी ओलीको थियो नि झापा 5मा लाल किल्ला, कहिले हारेको थिएन, अनि त्यस्तै भन्नु खोजेको मैले।
त्यसो हो, त्यसो भन्नु चाहिँ मिल्छ। लाल भन्ने बित्तिकै रातो हुन्छ, रातो झन्डा भनेको एमालेको, हाम्रो त रातो झन्डा होइन। अनि हामी चाहिँ फेरि सबैलाई समेट्ने हो, एमाले, काङ्ग्रेस, माओवादी, जसपा, लसपा, खसपा छ नि, सबै आयो भने welcome, छाती एकदम पक्का, ल आउनुहोस्।
हजुर,
तर पार्टी त्यागेर आउनु पर्यो।
तर पार्टी त्यागेर आउनु पर्यो होइन?
जसरी पहिला त्यो गम गम खाएर हगेर त्यो जनतालाई खुवाउँदै थियो नि, बिल्कुल पाउँदैन, यहाँ चाहिँ बिल्कुल पाउँदैन।
सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदा पुराना पार्टीका भ्रष्टाचारी नेताहरूलाई के चेतावनी छ? श्रम संस्कृति पार्टीले त भ्रष्टाचार गर्दैन भन्ने छ तपाईँहरूको सिद्धान्त।
एकदमै सही कुरो। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँहरू यसबार उमेर पुगेकोहरूले प्लिज तपाईँहरू राजनीतिकमा नआउँदा राम्रो हुन्छ। अब तपाईँहरू एडभाइस कसैलाई चाहिँ राम्रो सल्लाह दिनुहोस्।
सन्यास लिनुपर्ने हो पुराना नेताहरूले।
होइन, एकदम उहाँहरूले सन्यास लिनुपर्छ। किन भन्दाखेरि उहाँहरूबाट देश भएन नि त।
हजुर
अब फेरि पनि उहाँहरू आयो भनेदेखि त आक्रोशित युवाहरूलाई नै उहाँलाई त बिताउँछ क्या, बिताउँछ भनेको उहाँहरूलाई चाहिँ भोट दिँदैन, थचार्छ क्या।
हजुर, तपाईँ पनि जेन्जी नै हो कि के हो?
म अब उमेरले चाहिँ म 55 पुगेँ, तर आवाज र हिम्मत चाहिँ जेन्जीकै छ क्या।
सोच त जेन्जीकै छ त। हजुर, सोच जेन्जीको छ।
किन भन्दा अझैसम्म चाहिँ देशको लागि चाहिँ नि पक्का यो ज्यान एकदम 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 एकदम, तर देशको लागि एकदम एकदम देशको लागि चाहिँ।
सेक्रिफाइस गर्नु सक्नुहुन्छ होइन? बलिदान दिन तयार।
किन भन्दाखेरि यो देश भनेको हाम्रो पुर्खाहरूले आर्जेको हो क्या, आर्जेको, कसैसँग किनेर ल्याएको होइन, खुट्टा ढोगेको छैन ती। अहिलेसम्म नेपालले खुट्टा ढोगेको छ त?
सर, पार्टीमा त धेरै मान्छे स्वार्थी हुन्छ अरे, तपाईँ हर्क साम्पाङको लागि बलिदान दिन सक्नुहुन्छ?
स्योर स्योर के
छातीमा हात राखेर भन्नु चाहिँ।
म तर यो कुरालाई चाहिँ पहिला प्रश्न पार्छु, सुन्नुहोस् है, कसरी चाहिँ म ज्यान दिन्छु भन्दाखेरि जबसम्म हाम्रो अध्यक्षज्यूले भ्रष्टाचार गर्नुहुन्न नि तबसम्म म यहाँ छातीमा हात राखेर सेक्रिफाइस म पनि गर्दिनँ।
हजुर हजुर हजुर, सेक्रिफाइस
मलाई त्यो ठुलो पदमा पुगेर पैसा कमाउला यसो मलाई त्यो लालच छैन क्या, लालचै छैन।
लालच छैन।
यो देशको जनताले चाहिँ, गरिब जनताले सुख पाउनु पर्यो। यो देश कृषि प्रधान देश भन्छ नि, नभन्दा हुन्छ।
हजुर,
किन भन्नुहोस् न, चामल किन्नु परेको छ, दाल किन्नु परेको छ, नुन किन्नु परेको छ है, तेल किन्नु परेको छ, साबुन किन्नु परेको छ। अब भर्खर यहाँ साबुन फ्याक्ट्री र बेसार फ्याक्ट्री खोलिँदैछ। कृषि प्रधान देश भन्नु हुँदैन, यो हाम्रो गलत हो। यो ऋणी प्रसाद के अरे ऋणी प्रधान then के अरे देश भन्नुपर्छ क्या हो।
देश।
कृषि प्रधान देश भन्दाखेरि चाहिँ हाँस्छ क्या मान्छे, ऋणी प्रधान देश भनेर भन्नुपर्छ। किनकि ऋण मात्रै लिने अनि जनताको टाउकोमा थाप्लोमा ऋण थुपारिदिने, आफूले भ्रष्टाचार गरेर खाने, यस्तो खालको नेताहरूलाई फ्याँक्नुको निम्ति चाहिँ श्रम संस्कृति पार्टीको आज जन्म भएको।
सर, अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म
तपाईँहरूले त अब धुलै चटाउनु हुने रहेछ पुरानो पार्टीलाई।
सम्पूर्णलाई म के भन्न चाहन्छु भने म बाङदेल एमको तर्फ यसपालिको फागुन 2082 11 21 गतेको जुन मतदान हुँदैछ यो अति नै महत्त्वपूर्ण मतदान छ र तपाईँले एकपल्ट छातीमा हात राखेर सोचेर सम्झेर बुझेर एकदम गहिरो मनन गरेर पक्का देश बचाउन र बनाउनको निम्ति र भ्रष्टाचारीलाई तह लाउनको निम्ति र गरिब दुखी दिनको लागि चाहिँ र शिक्षा स्वास्थ्य र अन्य बाहिरी आक्रमणबाट बचाउनु र देशमा के अरे उद्योगहरू खोल्नु र बिजनेसहरू बढाउनु र एकदमै प्राविधिक कुरोलाई चाहिँ एकदम बनाउनको निम्ति र अरू देशको तुलनामा पठाउनको लागि चाहिँ यो श्रम औजारको श्रम संस्कृति पार्टीलाई माटोमा भारी मत दिएर तपाईँले सम्पूर्ण नेपालभरि छरिएर जति पनि हाम्रो उम्मेदवारहरू उठेको छ उहाँहरूलाई चाहिँ माटोमा भोट दिनुहोस्। माटोमा भोट दिनु भने पक्का तपाईँहरूको जित हुनेछ, श्रम संस्कृति पार्टीको जित हुनेछ। मेरो हर्क साम्पाङको मात्रै जित होइन, सम्पूर्ण तपाईँहरू जनता छ नि तपाईँहरूको जित हो। त्यसै कारण माटोमा भोट हालिदिनुको लागि विनम्र अनुरोध गर्दै हजुरहरूसँग म बिदा लिएर साल्पा सिलेचुङमा यो भिडियो तपाईँहरूले एकपल्ट मजाले नै तपाईँले हेरिदिनु होला।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।